र अब त्यो लागू हुन्छ कि भन्ने आशमा हामीले चित्रहरू सबै बाँडेर हाम्रो वेबसाइटमा पनि त्यो सबैको ड्रइङ, डिजाइन, फोटो, अनि मैले आज ल्याउनु बिर्सेँ चुरोटको मुख बट्टाहरू निकालेर अब निस्किने चाहिँ यस्तो हुन्छ है भनेर त्यो किसिमको पत्राचार सबै गरिसकेको थियो। साउनमा आएर त्यो चाहिँ रोक्का भएको अवस्था छ, जुन पछि सरले भन्नुहुन्छ। यो अलिक मैले पुरानो निर्देशिकाको चाहिँ यति कुरा गरेँ, तर पुरानो निर्देशिकामा हाम्रो के थियो भन्ने चाहिँ यसमा देखाएको छ। यो हामीले चाहिँ यहाँ देख्न सक्छौँ। यसमा चाहिँ 100% भनेर भनेको छ। 100% चाहिँ यसको प्रिन्सिपल एरिया, प्रमुख भाग, मुख्य भाग भनेको छ। मुख्य भाग भनेको चुरोटको सबैभन्दा ठुलो अगाडिको र ठुलो पछाडिको भागले मुख्य भाग मानेको छ। त्यो दुईटा मुख्य भागमा चाहिँ 100% चित्र र चेतावनीमूलक चाहिँ नै सन्देशहरू भनेको छ, जसमा चाहिँ 80% चाहिँ चित्र, 20% चाहिँ टेक्स्ट गरेर मिसाएको छ अगाडि र पछाडि बट्टाको भन्ने। माथिपट्टिको भागमा पनि हामीले यहाँ देख्न सक्छौँ, त्यहाँ पनि 100% सन्देश टेक्स्ट राखेको छ। त्यसपछि यो साइडको दुईटा भागको चाहिँ जुन हामीले त्यहाँ यो रातो सर्कल गरेको छ, सेतो भाग छ, त्यो भागमा चाहिँ चुरोटको आफ्नो चाहिँ ब्रान्डहरू लेख्नलाई र तोकेको ठाउँ छ। त्यसै गरी तलपट्टि लोवर पार्ट भनेर कालो एउटा ठाउँ छोडाएको छ, त्यो भागमा चाहिँ यो निकोटिन, टार लगायत केही केमिकलका प्रमुख केमिकलको मात्रा त्यहाँ उल्लेख गर्ने र अरू चाहिँ नै उसले आफ्नो चाहिँ म्यानुफ्याक्चर डेटहरू आदि इत्यादि त्यसमा राख्न सक्ने भनेको छ। यसरी सरसर्ती हेर्दाखेरि छवटा भनौँ न यसको बट्टामध्ये तिनवटामा चाहिँ केही पनि लेख्न पाइएन, तिनवटा फेसमा, तिन डाइमेन्सनमा, एउटा तिनवटामा चाहिँ दुईवटा भागमा चाहिँ 10%, एउटामा चाहिँ उहाँहरूले युज गर्न पाउनुहुन्छ, तर त्यसमा चाहिँ निकोटिन टारको मात्राहरू पनि उल्लेख गरेको हुनुपर्छ। यो किसिमको चाहिँ रहेको छ। र अब यसको फाइनल आयो भने चाहिँ बट्टा यस्तो किसिमको आउँथ्यो भनेर एउटा यो डिजाइन राखेको छौँ। अब सरसर्ती यहाँ हेर्दाखेरि चाहिँ अब कार्यान्वयनको पाटो पछि अब गोपी सरले अलिक छलफलमा सायद भन्नुहुन्छ अहिले कहाँ पुगेर अड्काएको छ, त्यस कारण म त्यसमा धेरै गइनँ। अलिकति यो प्लेन प्याकेजिङ होइन र यो 100% अहिले हामी जुन पिक्टोरियल हेल्थ वार्निङ भनेर भनेका छौँ, अब यसमा अलिकति हामी बिचमा पनि कहिलेकाहीँ कन्फ्युजन अथवा के गर्ने भन्ने छ। अहिले हामी पनि अब प्लेन प्याकेजिङमा जानुपर्छ भनेर भनिराखेका हुन्छौँ होइन। तथापि अब यो अलमोस्ट यो अहिले हाम्रो 100% भनेको चाहिँ अलमोस्ट इक्विभ्यालेन्ट टु त्यो प्लेन प्याकेज यदि त्यो लागु हो भने त्यो किसिमको छ, एक्सेप्ट जहाँ त्यहाँ हामीले एउटा चाहिँ लोगो चाहिँ अहिले यसमा स्पष्ट रूपमा चाहिँ बोलेको छैन। तलको भागमा उहाँहरूले जुन लोगो प्रयोग गर्न पाउने सुविधा भनौँ न दिएको छ, त्यसमा स्पष्ट रूपमा चाहिँ त्यो गर्नु हुँदैन भनेर भनेको छैन। त्यो लोगो हटाउने भने चाहिँ अरू सबै फन्टदेखि लिएर म्यासेज, फन्ट, कलर सबै स्ट्यान्डर्डाइज गरिसकेपछि विभिन्न ठाउँमा प्लेन प्याकेजमा गएको कन्ट्रीहरूको पनि लगभग लगभग यस्तै छ र कति ठाउँमा त प्लेन प्याकेजमा गयो भन्दैमा चित्र फेरि हाम्रोभन्दा सानो पनि हुनसक्छ। प्लेन प्याकेज भन्नुहुन्छ तर 50% चाहिँ ग्राफिकल हेल्थ वार्निङ। तर अहिले एउटा ग्लोबल डिबेट चाहिँ हामीले यो 90% त्यसपछि 100% गइसकेपछि के चाहिँ छ भने यो larger graphical health warning versus plain packaging भन्ने एउटा किसिमको डिस्कोर्स पनि चलिराखेको छ। त्यसमा अलिकति किनभने हामीले पनि यो ग्राफिकल हेल्थ वार्निङ चाहिँ अलिक ठुलो बनायो हुनाले त्यो हिसाबको त्यस्तो बेलाहरूमा हामीले पनि अलिकति सहभागी चाहिँ हुन्छौँ। त्यस कारण त्यो अलिकति ग्लोबली पनि भएको छ। अब हाम्रो कन्टेक्स्टमा त्यो सबैलाई थाहा छ, यो हामीलाई सजिलो भयो किनभने प्लेन प्याकेजिङमा जानलाई एक्टहरू परिवर्तन गर्नुपर्ने भयो, यो हामीले चाहिँ निर्देशिकाबाट चाहिँ गर्न सक्यौँ अहिलेसम्म चाहिँ होइन। त्यो भावनाले सायद हाम्रो परिप्रेक्ष्यमा चाहिँ यो अलिक सजिलो भएर हामीले यता गयो कि भन्ने लाग्छ। तर यसले चाहिँ अलमोस्ट हाम्रो प्लेन प्याकेजिङको जुन त्यसको पर्पोज चाहिँ यसले फुलफिल गर्छ भन्ने लाग्छ। र अब प्लेन प्याकेजिङ पनि यही हो अघि भने जस्तो। अब यहाँ चाहिँ यो एउटा एक नम्बरको बाहेक यो रिमुभ अल ब्रान्डिङ भनेर भनेको छ नि, त्यो चिज चाहिँ यसमा एउटा लोगो चाहिँ यिनीहरूले राख्नु पाउँछ, त्यो चाहिँ हाम्रोमा छैन। जुन चाहिँ अहिले प्लेन प्याकेजिङमा त्यो पनि हुनुपर्छ भनेर भन्छ है। अरू स्ट्यान्डर्डाइज एपियरेन्स, यो हाम्रो एकदम एपियरेन्स कलर चाहिँ स्ट्यान्डर्डाइज गरेको छ। त्यसपछि गएर त्यो हेल्थ वार्निङ पनि हाम्रो चित्र नै 90% 80% कभर हुने गरी राखेको छ भनेको मतलब प्रोमिनेन्ट हेल्थ वार्निङ छँदैछ होइन। र यसको अब मुख्य गोल भनेको चाहिँ अलिकति लेस चाहिँ कम आकर्षक बनाऊ, कम अपिलिङ बनाऊ भन्ने यसको उद्देश्य रहेको छ। र यो चारवटा मेजर प्लेन प्याकेजिङको चाहिँ उद्देश्यहरू केही न केही हिसाबले हाम्रो चाहिँ धेरै हिसाबले भनौँ न फुलफिल गरेको छ, एक्सेप्ट एउटा चाहिँ लोगो बाहेक। तर अब यसमा अहिले अलि एडभान्समेन्ट के छ भनेदेखि अब एउटा चुरोटको चाहिँ नि एउटा ब्रान्ड भनेर भन्ने पनि छ होइन। अब त्यो चाहिँ अलिक जटिल पनि छ छन चाहिँ, तर त्यो हुने पनि त्यो धेरै समस्या चाहिँ यो हाम्रो भनौँ न एउटै ब्रान्डभित्र शिखर चुरोट भने शिखर आइस, शिखर अर्को के अरे होइन अथवा डिलक्स, यो चिजहरूलाई घटाएर एउटा चिजको एउटा मात्रै ब्रान्ड बनाउन पाउँछ भाइ। एउटा शिखर भने चाहिँ एउटा शिखर जस्तो सुकै भएपछि अब हामीले चाहिँ के भन्छौँ भने बेच्नलाई पनि सजिलो हुन्छ भन्छ। हामीले वकालत गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ आफ्नो हिसाबले गर्छ, हामीले त्यो बिक्री गर्नलाई भने एउटा शिखरमा आइस शिखर दिनु सजिलो हो। शिखरको 5वटा भेरिएन्ट भयो भने चाहिँ अब त्यहाँ अलिक उहाँहरूले इन्टरप्ले गर्ने अनि एउटाभन्दा अर्कोलाई चाहिँ अलि कम हार्मफुल भनेर देखाउन खोज्ने होइन, त्यस्तो किसिमको चान्सेसहरू चाहिँ त्यसमा प्ले गर्ने चान्स कम हुन्छ भनेर अब यो प्लेन प्याकेजिङबाट पनि अगाडि चाहिँ त्यो अलिकति डिस्कोर्स चलिरहेको छ। अब यो अलिकति चित्र मात्रै हो, प्लेन प्याकेज हुनु अगाडि जस्तो त्यहाँ यो के अरे पल मल भनेर लेखाएको छ, त्यसपछि गएर विभिन्न भनौँ न त्यहाँ उनीहरूले एक दुईवटा सेन्टेन्स आएर डिलक्स लग्जरी आदि इत्यादि राखेर गरेको थियो, जुन कुरा चाहिँ यो प्लेन प्याकेजिङ भइसकेपछि त्यो हटाएको छ। तथापि यो चित्रको साइज, टेक्स्टको साइजहरू चाहिँ त्यो प्लेन प्याकेजिङ भन्नेमा त्यसमा मात्रै भर पर्दैन र चित्रको साइजको हिसाबले चाहिँ हामी अगाडि छौँ, ठुलो छ है। तर कतिपय ठाउँमा चाहिँ अब त्यो हेल्थ वार्निङहरू चाहिँ प्लेन प्याकेजिङमा जाँदैमा हाम्रो जत्रो नै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ छैन। अब अलिकति यो प्लेन प्याकेजिङको चाहिँ हामीले यसो मुभमेन्ट हेऱ्यौँ भने त्यो अब यो अस्ट्रेलियाले चाहिँ एकदमै यसमा राम्रो काम गरे भने त्यहाँबाट सुरु भएको देखिन्छ। हामीले म्यापमा हेर्न सक्छौँ। अहिले पछिल्लो समय चाहिँ अल ओभर the globe चाहिँ विभिन्न कन्ट्रीहरूले चाहिँ यो अलमोस्ट 25 चाहिँ प्लेन प्याकेजिङतिर जानुभएको जस्तो देखिन्छ भने हामी जस्तो देशहरू जसले चाहिँ अब प्लेन प्याकेजिङै भनेर त्यो नगरे पनि तर त्यो टुवार्ड्स प्लेन प्याकेजिङ र अलमोस्ट त्यसको कामहरू चाहिँ गरेको छौँ। यो अहिले विभिन्न यो भनौँ न युरोपियन कन्ट्रीहरूले पनि यसलाई फलो गरेको चाहिँ देखिन्छ। यो अघि मैले देखाइहालेँ, तर अब अलिकति यो के छ भने हामीले पनि अस्ति पनि कुरा गरेका थियौँ, यो अलिकति यसमा चाहिँ इभिडेन्सहरू छैन। हिजो पनि एउटा चाहिँ इन्फर्मली अब भनौँ त्यो इन्डस्ट्रीको मान्छे मसँग चाहिँ डाइलग गर्दै थियो कि तिमीहरूको चाहिँ त्यो इभिडेन्सको कुरा उहाँले चाहिँ उठाउँदै हुनुहुन्थ्यो होइन। अब यो इभिडेन्स छ कि तिमीलाई लाग्छ त 50बाट 90 भएर चाहिँ नि कम भएको छ त भनेर मैले कम भएको छैन भने कम्पनीलाई किन टाउको दुख्यो त्यसो भए? यदि 50, 90, 100 चित्र जतिसुकै राख्दाखेरि पनि यदि खाने घट्दैन, तिम्रो व्यापार घट्दैन भनेदेखि त यसमा झन् टाउको दुखेको विषय भएन। यदि घट्दैन भनेदेखि त होइन, केही फरक परेको छैन व्यापारमा भनेदेखि, तर हाम्रो उद्देश्यले हाम्रो हिसाबले चाहिँ फरक परेको छ भनेर भन्छौँ हामी भनेर भनेको थियौँ। तर हामीले ग्लोबली हेऱ्यो भने त्यसको धेरैवटा इभिडेन्सहरू अहिले म यहाँ मैले लिङ्कहरू पनि राखेको छु, त्यसको चाहिँ इभिडेन्सहरू छ र त्यो धेरैवटा इभिडेन्सले चाहिँ के भन्छ भने यसले मान्छेहरूमा आकर्षण चाहिँ घटाएको छ भनेर देखाएको छ। त्यस्तै यो प्लेन प्याकेजिङमा जाँदाखेरि त्यो वार्निङको इफेक्टिभनेस चाहिँ बढेको छ भनेर भनेको छ। भनौँ न यतापट्टि हाम्रो हेल्थ वार्निङहरू सँगसँगै अनि प्याकेटमा चाहिँ नि कम्पनीले अलिअलि आफ्नो भनौँ न एट्र्याक्टिभ त्यसको कलर यताउति राखेर गर्ने, त्यो गर्दाखेरि हाम्रो वार्निङ अलिक ओझेलमा परेको जस्तो हुन्थ्यो, त्यो चाहिँ कम भएको छ भन्ने छ। र अर्को चाहिँ के यो अघि मैले भने नि त्यो ब्रान्ड चाहिँ यदि एउटा ब्रान्ड एउटा उसको चाहिँ एउटा ब्रान्ड गर्ने हो भने त्यो रिटेलर बर्डन पनि कम हुन्छ भनेर यो चाहिँ हामीले गर्ने वकालत हो, सायद उद्योगीहरूले अर्कै गर्नुहुन्छ होला होइन। त्यस्तै अब यसको अल्टिमेट चाहिँ हाम्रो हेल्थ आउटकमहरू चाहिँ राम्रो भएको देखिया छ र धेरै स्टडीले कन्सिस्टेन्टली चाहिँ के देखाएको छ भने एउटा चाहिँ रिलेसनसिप चाहिँ यो इन्क्रिज यो क्विट एटेम्प्टहरू चाहिँ बढेको चाहिँ देखाएको छ विभिन्न अस्ट्रेलिया, क्यानाडा लगायत विभिन्न देशमा जब यो प्लेन प्याकेजिङ सुरु भयो होइन, अनि यो क्विटमा कल आउनेहरूदेखि लिएर एटेम्प्ट गर्नेहरू चाहिँ बढेको देखाएको छ। यद्यपि अब यो यसको आफ्नो इम्प्लिमेन्टेसन र उसको कुरा चाहिँ एउटा पाटो छँदैछ। त्यस कारणले अब इभिडेन्स छैन भने होइन, इभिडेन्स चाहिँ क्लियर छ र अब यो ग्लोबली यो इभिडेन्सहरू विभिन्न कन्ट्रीमा छ। हो कुनै ठाउँको स्पेसिफिक एउटा ठाउँ एउटा गाउँमा गएर खोज्यौँ भने त्यहाँको चाहिँ नआउन सक्ला, जुन चाहिँ अहिले हामीले काम गर्नुपर्ने छ मोर लोकल एभिडेन्स जेनेरेट गर्ने, तर यसको इभिडेन्स चाहिँ छ। मैले यहाँ सरसरी देखाउँदा मैले 40-50वटा आर्टिकल चाहिँ त मैले त्यो सिम्पल मेरो साइन्टिफिक एउटा चाहिँ सर्चमा हान्दाखेरि यो चाहिँ इफेक्टिभ छ भनेर देखाएको विभिन्न देश ग्लोबभरिका चाहिँ भूभागको चाहिँ यसमा चाहिँ देखिएको छ। तर अब मेजर चाहिँ यसमा अब भनौँ न अघि उहाँ सरले पनि भन्नुभयो अब सेटब्याक भनौँ अथवा पुसब्याक भनेर भनौँ होइन, अथवा यसमा अवरोध भनेर भनौँ जुन इन्डस्ट्रीको तर्फबाट हुन्छ। मलाई अब पछि हाम्रो आनन्द सरको त्यो सुन्न पनि मन लाग्छ होइन, अब अलिकति किनभने अब इन्डस्ट्रीको इन्टरफेरेन्स कुन कुन किसिमबाट चाहिँ हुँदो रहेछ भनेर सायद सरले सेयर पनि गर्नुहुन्छ होला पछाडिको सेसनमा। यहाँ यसो हेर्दाखेरि चाहिँ एउटा यो मैले पहिला पनि सेयर गरेको थिएँ, उरुग्वेको केस चाहिँ भनौँ न यो फिलिप मोरिसले उरुग्वेको विरुद्धमा चाहिँ उहाँहरूले कम्प्लेन गरेको छ। उहाँहरूले पनि अलिकति त्यो एस्ट्रिन्जेन्ट यो प्रावधानहरू चाहिँ लागू गर्नुभयो। लागू गरेपछि त्यो उरुग्वे र स्विजरल्यान्डको बाइलेटरल दुईवटा गभर्मेन्टको एउटा एग्रिमेन्ट रहेछ। त्यो एग्रिमेन्टलाई पक्रेर चाहिँ यो फिलिप मोरिस भन्ने चुरोट कम्पनीले चाहिँ मुद्दा हाल्यो र उसले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो उसमा चाहिँ अदालतमा चाहिँ मुद्दा हाल्यो। पछि यही बिचमा चाहिँ उरुग्वेले अब यो छोडिदिने हो कि क्या हो भनेर सोचे पनि रहेछ, तर बिचमा फेरि यो ब्लुमबर्गकै सपोर्टमा चाहिँ उरुग्वेले त्यो चाहिँ मुद्दा लड्यो र कम्पनीले एक्ज्याक्टली मलाई अमाउन्ट त अहिले मैले बिर्सेँ, तर सर्टेन मिलियन डलर चाहिँ उसले चाहिँ सरकारलाई चाहिँ पे ब्याक गरेको थियो। अब त्यो मुद्दा हारेपछि फेरि सरकारले ठुलो रकम चाहिँ तिर्नुपर्ने थियो। त्यस कारण हामी जस्तो देशमा चाहिँ अब एउटा डर चाहिँ एउटा के रहेछ भने देखाउने चाहिँ अब भोलि कहीँ चाहिँ गयो भने अब हामीले चाहिँ हातै छोडिदिने हो कि अथवा केही चाहिँ हुँदैन कि होइन, अब यहीँको कोर्ट फी चाहिँ धान्न नसकिने हुन्छ, झन् इन्टरनेसनल कोर्टको कुरा त्यो चाहिँ एउटा रहेको छ। तथापि मैले यसमा देखाउन खोजेको अब यो इन्डस्ट्रीले यसरी चाहिँ अदालत अड्डा धाउने बनाउने चाहिँ यो चाहिँ पहिलो हामी मात्रै हेरौँ, यो विश्वभरि नै छ। अहिले मैले पछाडि एउटा स्लाइड पनि छ। अब यो ल्यान्डसेटमा पनि बेलायतले यो तपाईँको चाहिँ नै प्लेन प्याकेजिङमा जाँदाखेरिको त्यो के अरे यो कोर्टको मामिलालाई उसले एउटा केसै स्टडी बनाएर पब्लिस गरेको छ होइन। भनेपछि यो चाहिँ कथा चाहिँ एकदमै पुरानो छ, यो समयमा लागू नहुने। हामीले यहाँ पनि हेर्न सक्छौँ। अघि यो अस्ट्रेलियाले चाहिँ 2012मा यो प्लेन प्याकेजिङ ल्यायो, तर उसलाई हाई कोर्ट अफ अस्ट्रेलियामा च्यालेन्ज गरेछ होइन। चुरोट कम्पनीले डोमेस्टिक कोर्टमा च्यालेन्ज गर्यो। अघि 16मा मात्रै उसको लागू भयो भने 4-5 वर्ष त ऊ पनि अल्झाएर छ होइन। त्यस्तै यहाँ पनि चाहिँ त्यो उसको सरकारले बनाएको कानुनले जिताएको छ। त्यस्तै फिलिप मोरिसले फेरि अस्ट्रेलियालाई चाहिँ यो इन्टरनेसनल कोर्टमा चाहिँ यो ट्रेड एग्रिमेन्ट चाहिँ यो भायोलेट गर्यो भनेर सर्टेन प्याटर्नको कुरा, ब्रान्डिङको कुरालाई लिएर चाहिँ गरेको छ। यसमा पनि अस्ट्रेलियाले फेरि जितेको छ। अघि उरुग्वेको मैले कुरा गरिहालेँ। त्यस्तै युरोपियन युनियनले पनि लाई पनि मुद्दा हालेर छ होइन। अनि युके र फ्रान्सले पनि, अघि युकेको त हामीले केस नै एउटा त ल्यान्सेटमा पब्लिस भएको हेऱ्यौँ। भनेपछि यसरी विभिन्न चाहिँ देशहरूले जसले सुरु गरेको छ एकै झट्कामा चाहिँ त्यो लागू गर्न सकेको चाहिँ छैन। यद्यपि हामी चनाखो भएर यसमा चाहिँ लागिराख्नु पर्नेछ। त्यसकारण अब हाम्रो पनि अब यो अहिले 2025मा सुरु भयो क्यारे होइन। अब भोलि पर्सि सायद यो लिस्टमा चाहिँ खोज्यो भने कति वर्षपछि कहाँ कहाँ उजुरी परेर सुरु भयो भन्ने कुरा हामीले हेर्न पाउँछौँ। अब अलिकति अहिले चाहिँ इनोभेसन हामीले चाहिँ नि अब graphical health warning, pictorial health warning अथवा चाहिँ प्लेन प्याकेजिङ भन्दा यसमा अलिकति एक स्टेप अगाडि बढेर यो प्याकेजिङभित्र फेरि अलिकति नयाँ चाहिँ डेभलपमेन्टहरू चाहिँ ग्लोबली भइरहेको देखिन्छ। जस्तो अब यसमा चाहिँ भनौँ न वे फरवर्ड भनौँ अथवा अझ स्कोप भनेको चाहिँ अहिले नयाँ जुन किसिमको टोब्याको प्रोडक्ट छ, यद्यपि हाम्रोमा चाहिँ अब छन् त बजारमा फेरि आइरहेको देखिन्छ होइन, तथापि जुन नयाँ प्रोडक्टहरू छ त्यसलाई चाहिँ कसरी समेट्ने भनेर चाहिँ छ होइन। जस्तो अब सिगारको हुनसक्छ, हिजो सिगारवाला आउनुभएको थियो होइन। त्यस्तै विभिन्न चाहिँ नयाँ प्रोडक्टहरूलाई चाहिँ कसरी रेगुलेट गर्ने र यो पिक्चर हेल्थ वार्निङ चाहिँ त्यो कसरी त्यसलाई चाहिँ लागू गराउने भन्ने कुरा एउटा चाहिँ त्यसमा रहेको छ। त्यस्तै विभिन्न चुरोटको प्याकेटहरूमा अब हेल्थ वार्निङ भयो, त्यसको अलावा पनि जसरी हामीले औषधिको सिरप औषधि किन्यो भने भित्र एउटा सानो पेपर फोल्ड गरेको पाइन्छ होइन, यसको यो हो डोजेज, यो इन्डिकेसन यो, त्यस्तै हुनसक्छ। अरू हेल्थ वार्निङको इन्सर्टहरू चाहिँ कम्पनीले घुसाउनु पर्ने, त्यसमा त्यस्तो किसिमको बाध्यात्मक गराउने होइन, त्यो इन्सर्टहरू पनि कहीँ लागू गर्न खोजेको देखिन्छ। त्यस्तै अब यो अर्को डिजाइन इभोल्युसन भनेर भन्छ, यो चाहिँ अब अलिकति यो टोब्याको इन्डस्ट्रीहरू अथवा भनौँ न त्यसबाट हुने जुन अब एउटा हाम्रो एफसिटिसीको एउटा दफा पनि छ, यो इन्भाइरोमेन्टल हेल्थलाई चाहिँ प्रोटेक्ट गर्ने भनेर भन्ने छ होइन। यो टोब्याको इन्डस्ट्री अब अथवा स्मोकिङ यो ओभरअल उसबाट चाहिँ प्रोटेक्ट गर्ने, त्यसको लागि चाहिँ अलिकति त्यो डिजाइनमा पनि परिवर्तन गरेर बायोडिग्रेडेबल अथवा त्यस्तो किसिमको होइन, अब के हुन्छ थाहा छैन, त्यतातिर पनि अहिले नयाँ कुराहरू चाहिँ आइरहेको छ। यद्यपि यसको ठ्याक्कै स्पेसिफिक यस्तै गर भनेर कोपले पनि अथवा एफसिटिसीले पनि उता गरेको छैन, तथापि यो छलफलको विषयमा छ। यसपालिको कोपको एजेन्डामा पनि यो इन्भाइरोमेन्ट हेल्थलाई चाहिँ कसरी प्रोटेक्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ आएको छ। तर यसको लागि अघि उहाँले भने जस्तो कन्टिन्युसली चाहिँ यसमा चाहिँ मोनिटर गरिराख्ने अनि त्यो फेरि इन्डस्ट्रीको चाहिँ कदम अनुसार फेरि आफ्नो कदम चाहिँ फरक पार्ने अथवा चेन्ज गरिराख्ने चाहिँ जरुरी रहेको छ है। मैले मेरो प्रस्तुति चाहिँ अहिलेलाई यही सकाएँ।
राधिका म्याम पनि पहिले एनएचएसीमै हुनुहुन्थ्यो र उहाँले अझै हामीभन्दा यो के अरे कुरालाई चाहिँ मुद्दालाई चाहिँ अझै बुझ्नु भएको छ। तर मैले सिम्पली यसमा म गएन। हामीले टोब्याको कन्ट्रोल लजमा चाहिँ यहाँ जहाँ पनि हामीले यदि देख्यौँ भने हामीले 2003 को डिसेम्बर 3मा WHO FCTC sign गरेपछि 2000 नोभेम्बर 7 2006 3 वर्षपछि बल्ल हामीले एफसिटिसी रेटिफाई गरेका थियौँ। त्यसपछि 2006 पछि 5 वर्ष लाग्यो हामीलाई टोब्याको त्यसको बेसिसमा हामीले ल बनाउनुपर्छ, कन्ट्री ल बनाउनु पर्नेमा। 14मा हाम्रो चाहिँ 75% चित्र राख्ने भन्ने निर्देशिका जारी भयो। त्योभन्दा पहिले पनि थुप्रै कुराहरू भएको थियो। त्यसमा चाहिँ कस्तो भनेपछि यसलाई चाहिँ सुरुमा चाहिँ प्रपोजै चाहिँ 30%को भएको थियो, तर यङ पार्लियामेन्टेरियनहरूले अरू यङ लिडरहरूले चाहिँ यसलाई 50सम्म त लैजाउँ भन्यो, तर पछि चाहिँ यो 75%सम्म पुग्यो। र त्यसपछि चाहिँ 75% पिक्टोरियल हेल्थ वार्निङको इम्प्लिमेन्टेसनले केही इफेक्ट गरेको गरेन भनेर रिसर्च पनि भयो। एक्सन नेपालले पनि रिसर्च गरेका थियौँ हामीले, इभिडेन्स छैन भन्दा पनि त्यो अब पेपरहरू पनि पब्लिस भएको छ। एनएचआरसीमा पनि के अरे हामी एउटा पेपर पब्लिस गरेका छौँ, अर्को इन्टरनेसनल जर्नलहरूमा पनि पेपर पब्लिस गरेका छौँ। अनि त्यसपछि त्यसको बेसिसमा मे 2015मा के अरे 90% पिक्टोरियल हेल्थ वार्निङ चाहिँ इम्प्लिमेन्ट गर्ने अथवा त्यसको 90% पिक्टोरियल हेल्थ वार्निङको ल आयो। र तर त्यसको लगभग लगभग 7 वर्षपछि बल्ल चाहिँ सुप्रिम कोर्टले यहाँ पनि हामीले 15देखि 22सम्म हेऱ्यौँ भने बल्ल 22मा चाहिँ 90% पिक्टोरियल हेल्थ वार्निङ चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर भर्डिक्ट आएको थियो। र त्यसपछि अहिले चाहिँ अगस्त 17 2025मा चाहिँ 100% पिक्टोरियल हेल्थ वार्निङ बनाउने भन्ने चाहिँ यो पिक्टोरियल हेल्थ वार्निङको निर्देशिका डिरेक्टिभ पास भएको छ। तर अझै फेरि टोब्याको इन्डस्ट्रीले आफ्नो पुरानो ज्ञान जस्तै फेरि अब कोर्टदेखि लिएर लबिङसम्म भइरहेछ। र योभन्दा पहिले पनि मैले त्यसमा कुरा गरिसकेँ, पार्लियामेन्टमा चाहिँ हामीले जब 30% पिक्टोरियल हेल्थ वार्निङ गएको थियो, त्यसपछि थुप्रै अरू यङ पार्लियामेन्टरहरूसँग कुरा गर्दाखेरि चाहिँ जब टोब्याको कन्ट्रोल एक्ट आयो 2011मा यो के भन्छ टोब्याको प्रडक्टको ल आयो। ल आइसकेपछि पनि हाम्रो यसमा हामीले के देखिन्छ भने जुन दिन टोब्याको को चाहिँ डिरेक्टिभ्स पास हुनुपर्ने थियो कार्तिकको 18 गते, अझै पनि मलाई सम्झना छ, यो न्युजै हाम्रो सरले लेख्नु भएको नयाँ पत्रिकामा हुँदाखेरि हाम्रो प्रवीण सरले यसको ब्याट्री सकियो क्या, ठिक छ। अब अर्को छ चाहिँ वास्तवमा पोजिटिभ रोल रह्यो र त्यो बेला पनि थुप्रै कामहरू भयो। तर सुर्ती उद्योगहरूले चाहिँ शक्ति केन्द्र धाउने, मिनिस्टरलाई कन्भिन्स गर्ने अथवा अरू जापान टोब्याको अथवा अमेरिकन टोब्याको कम्पनीहरू, फिलिप मोरिसहरूको चाहिँ थुप्रै चिठीहरू आयो। इभन प्राइम मिनिस्टरको अफिसबाट पनि हाम्रो, मलाई अझै पनि थाहा छ, अतुल कोइरालाले निजी सचिवालयबाट चिठी लेख्नु भएको थियो, त्यो चिठी पनि छ हामीसँग, तर त्यसलाई मैले यहाँ राखेको छैन। अनि त्यसपछि थुप्रै भइसकेपछि एकचोटि त चेतावनी चित्र हटाउँछु भनेर पनि हाम्रो चौधरी मन्त्री हुनुहुन्थ्यो, उहाँले कोसिस पनि गरे जस्तो गर्नुभएको थियो, तर त्यो चाहिँ सम्भव भएन। र त्यो बेलाको मलाई थाहा छ शान्ताबहादुर श्रेष्ठ सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ म चाहिँ गर्न सक्दैन, तपाईँ आफै गर्नुहोस् त्यसो भए भनेपछि एउटा पब्लिक हेल्थको कुराहरू चाहिँ हामी त्यसबाट ब्याक हुनै सक्दैनौँ भने हामीले फेरि प्राइम मिनिस्टरलाई पनि भेट्यौँ र होइन त्यस्तो त हुनै सक्दैन, प्राइम मिनिस्टरलाई भेट्नै अप्ठ्यारो, त्यो बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी भेट्न गयौँ, उहाँले चाहिँ त्यो बिचको मान्छेले चाहिँ हामीलाई भेट्न जाँदाखेरि त उहाँसँग भेट्दाखेरि चाहिँ होइन म पहिले पान खान्थेँ, मलाई यस्तो क्यान्सर भयो, म यसको फेभरको मान्छे हो, कहाँ हुन्छ त्यस्तो, हुँदै हुँदैन, यो इम्प्लिमेन्ट गर्नुपर्छ भनेर लाग्नुभयो उहाँ। र त्यसपछि चाहिँ यो इम्प्लिमेन्टमा चाहिँ गभर्मेन्टको पनि रोल धेरै सपोर्टिभ भयो। अनि त्यसपछि सर्वोच्चको फैसला पनि अब जतिसुकै अलि ढिलो चाँडो जे भयो भने सर्वोच्चले पनि जुनसुकै डिसिजन पनि पब्लिक हेल्थकै पक्षमा आएको छ। र अब अहिले 100% पिक्टोरियल हेल्थ वार्निङमा पनि 90% पिक्टोरियल हेल्थ वार्निङको चाहिँ इफेक्टिभनेस कति छ भनेर हामीले 9-11वटा जिल्लामा 3000 स्याम्पल गरेर त्यसलाई रिसर्च गरेका थियौँ। त्यसमा सरहरूको पनि एनएचएससीको पनि सहयोग थियो।
हामीले जोइन्टली त्यो काम गरेका थियौँ र त्यसपछि त्यसबाट आएको फाइन्डिङबाट चाहिँ कस्तो चित्र राख्ने, 100% पिक्टोरियल हेल्थ वार्निङ कसरी गर्ने भन्ने त्यो पनि डिरेक्टिभ पास भयो। तर फेरि अब अहिले सुर्ती उद्योगको मान्छेहरू चाहिँ अझै अब के भन्छ फेरि कोर्टमा लबिङ र पोलिटिकल लबिङमा हुन्छन्। उहाँहरूको एउटै कुरा के छ भनेपछि यो पिक्टोरियल हेल्थ वार्निङ छ यो बट्टामा भनेपछि अहिले चाहिँ हामीले यसको 10%मा सूर्य लेखेको हुन्छ अथवा ब्रान्ड नाम लेखेको हुन्छ, यता पनि 10%मा सूर्यको नाम लेखेको छ। अबको भने हामीले सिम्पली यसलाई बुझ्दाखेरि यो मात्रै 10% हटेको हो, अरू जस्ताको तस्तै छ, होइन सर? हामीले सिम्पल अहिले टिचर पनि भएको कुरामा के भन्छ भने यो 90% पिक्टोरियल हेल्थ वार्निङ अगाडिपट्टि सूर्य लेखेको छ, यतापट्टि पनि सूर्य लेखेको छ भने यति मात्रै हटेको हो, अरू जस्ताको जस्तै छ। यसरी उहाँहरूले लेख्नु यसमा पनि पाउनुहुन्छ, यो पार्टमा जसरी लेखिरहेको छ त्यो पनि पाउनुहुन्छ, यो पार्टमा जसरी लेखिरहनु भएको छ त्यो पनि पाउनुहुन्छ। जस्ट फ्रन्ट प्रिन्सिपल साइड अगाडिपट्टिको मुख्य अगाडिपट्टिको भाग र पछाडिपट्टिको भागमा यो तलको जति 10% छैन, के अरे अहिले जो छ त्यो मात्रै अबको नयाँमा छैन। अरू चाहिँ जति स्पेस योभन्दा पहिले थियो त्यो सबै स्पेस इन्डस्ट्रीको लागि छुट्याएकै छ, होइन? त्यही भएर त्यो ठुलो एकदमै त्यो र्युमर अथवा यो के भएको छ भन्ने भन्दा पनि त्यसलाई चाहिँ हामीले चाहिँ सिम्प्लिफाई गर्दाखेरि चाहिँ अगाडि र पछाडिपट्टिको अहिले लेखेको 10% बाहेक अरू एरिया, अरू क्षेत्रफल सुर्ती उद्योगको लागि छुट्याएको छ। अब त्यो बेला पनि अब हुन त हाम्रै जिल्लाको मन्त्री हुनुहुन्थ्यो दामोदर भण्डारी, उहाँले पनि प्रेसरमा गरेँ मैले प्राइम मिनिस्टरको पनि भन्नुभयो भन्न त, तर मैले उहाँलाई भेटेँ, उहाँले भन्दाखेरि यो गल्ती भयो त। मैले पनि जुन बेला मान्छे आफ्नो पोस्टमा हुन्छ अथवा जनताप्रति उत्तरदायित्व हुन्छ त्यो बेला चाहिँ साँचो र झुटो के हो अथवा के को पक्षमा म उभिने हो भन्ने कुरा गर्नुपर्छ। त्यो बेला मात्रै परीक्षा हुन्छ मान्छेको, आम बेला चाहिँ मान्छेको परीक्षा हुँदैन। त्यही भएर तपाईँले गल्ती गर्नुभयो पनि भने मैले, होइन? तर उहाँले एउटा चिठी दिनुभयो मन्त्रालयलाई कि यसमा चाहिँ टोब्याको इन्डस्ट्रीको मान्छेहरूलाई पनि इन्भल्भ गराउनुपर्छ, यसको लागि पनि उनीहरूलाई पनि समावेश गराउनुपर्छ भनेर। तर त्यसको विरुद्ध पनि कोर्टमा मुद्दा परेको थियो र सायद लगभग लगभग त्यो मुद्दा चाहिँ जितिने अवस्थामा छ र लगभग त्यसको हेरिङ सकिसकेको छ कि टोब्याको इन्डस्ट्रीलाई अब कुनै पनि नेपाल सरकारको निकायमा सहभागी नगराउने लगायतका मुद्दाहरूमा चाहिँ कोर्टले पोजिटिभ फैसला आउने चरणमा छ। र यो चाहिँ अब हामी प्रदीप पौडेल हाम्रो मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छौँ कि नेपालले चाहिँ 100% पिक्टोरियल हेल्थ वार्निङ इम्प्लिमेन्ट गर्यो। It's like a plain packaging पनि हो, संसारको सबैभन्दा ठुलो चित्र पनि हो र यसको कलर फन्ट अलमोस्ट थोरै हामीले कलरहरू चाहिँ अझै अग्ली बनाएको छ एनएचएससीले अथवा स्वास्थ्य मन्त्रालयले, तर त्यो हेर्दाखेरि चाहिँ अलिकति अरूको भन्दा थोरै अग्ली छ तर झन् इफेक्टिभ छ त्यो अहिलेको कलर र कलर फन्ट त उयो हो। र हामी 100% पिक्टोरियल हेल्थ वार्निङमा गएका छौँ। र अहिले चाहिँ हामीले बुझिदिनु पर्ने अथवा हामीले यसलाई डिफाई गर्नुपर्ने कुरा के हो भने कुनै पनि देशमा डब्लुटिओमै अस्ट्रेलिया जाँदाखेरि टाइम लाग्यो, 2012बाट स्टार्ट गरेर 2020मा लडाइँ जितियो डब्लुटिओले पनि, डब्लुटिओको लडाइँमा पनि त्यसरी जितियो। तर हामीले चाहिँ अहिले सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ मैले चाहिँ एउटा मात्रै ल्याङ्ग्वेजमा एउटा मात्रै पोइन्ट रिआइट्रेट गर्छु। यो चुरोटको बट्टा छ भने यो चुरोटको बट्टामा जति पहिले इन्डस्ट्रीले स्पेस पाएको छ, अगाडि पछाडिको भाग बाहेक सबै इन्डस्ट्रीले त्यसको इन्डस्ट्रीको लागि अहिले पनि त्यति भाग चाहिँ त्यसमा सुरक्षित छ। यो नै यसको सिम्पल आन्सर हो भन्ने मलाई लाग्छ। र अब मैले अरू कुरा एउटा अर्को सानो एनएचएसएससीलाई अथवा कानुनको सरलाई मेरो अर्को निवेदन के छ भने चाहिँ अहिले पहिले स्मोक फ्री, हामी त्यही भएर स्मोक फ्री मोमेन्ट नेपाल भनेर एउटा यस्तो संस्था आयो जसले चाहिँ विज्ञापन पनि गर्यो, त्यत्रो त्यत्रो मिडियाहरूमा फ्रन्ट पेजहरू दियो। यो चाहिँ हाम्रो फिलिप मोरिस कम्पनीको प्रायोजित कम्पनी हो यो स्मोक फ्री नेपाल। अहिले चाहिँ उसले भ्यापलाई प्रमोट गरिरहेछ। अहिले उसले चाहिँ हजुर हिटेड टोब्याको प्रडक्ट्सहरूलाई प्रमोट गरिरहेछ र पहिले चाहिँ नेपाललाई स्मोक फ्री बनाउनुपर्छ भनेर भनेको छ, तर उसले डिस्गाइज फर्ममा चाहिँ यो पनि टोब्याको इन्डस्ट्री नै हो र यो चाहिँ बेसिकली फिलिप मोरिसबाट चाहिँ सञ्चालित छ र यसले चाहिँ एकदमै प्रमोसन गरिरहेछ अनलाइन मिडियाजहरूमा, आफ्नो वेबसाइटहरूमा कि हिटेड टोब्याको प्रडक्ट्स भनेको हुक्का, इलेक्ट्रोनिक सिगरेट्सहरूलाई प्रमोट गरिरहेछ र यसलाई चाहिँ हामीले ब्यान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हिटेड टोब्याको।
र दोस्रो अनि अर्को कुरा चाहिँ अहिले जेन्जी सेन्जीको नाममा के भइरहेछ अस्ति भने चाहिँ एउटा जेन्जी क्रिएट गर्यो, उसले चाहिँ हाम्रो उद्योग मन्त्रीलाई चाहिँ जनकपुर चुरोट कारखाना खोल्ने भनिरहनु भएको छ। अनि त्यही मन्त्रीको मान्छेहरू टोब्याको इन्डस्ट्रीको विरुद्धको मुद्दा लडिरहनु भएको छ। त्यसमा पनि हामी चनाको हुनुपर्नेछ। र त्यो सरकारले चलाउने होस् अथवा मान्छेलाई चलाउने होस्, नयाँ उद्योग सरकारले किन चलाउने हो? औषधि उद्योग चलाए भयो त जनकपुर चुरोट कारखाना चलाउन सजिलो छैन, तर मान्छेलाई चाहिँ त्यो मान्छेको त्यो ध्यान चाहिँ अथवा त्यसको ओरिएन्टेसन चाहिँ डाइभर्ट गर्नतिर चाहिँ त्यो लागेको हुनसक्छ भन्ने लाग्छ मलाई। र त्यो दुई तिनवटा कुरामा चाहिँ हामी चनाखो हुनुपर्छ भन्छु। धन्यवाद।
छ कि छैन, वा छैन भने पनि जस्तो एकाडेमिक इन्स्टिट्युसन्स वा एनएचआरसीलाई नै लगाएर रिसर्च भएको छ कि छैन, एउटा यो क्वेसन नम्बरमा के छ भन्ने कुरा। अर्को चाहिँ मेरो एउटा जिज्ञासा, जस्तो यो भनेको त चुरोट किन्न गइसकेपछि त्यो पनि पसलमा देखेपछि हच्केलान् कि भन्ने साइकोलोजीले नै हो नि यो पिक्टोरियल हेल्थ वार्निङ भन्ने आएको त। त्यो स्टार्टिङ पोइन्ट भनेको चाहिँ एपरेन्टली अब मलाई पनि डेटा नै त थाहा छैन, तर समाजशास्त्रलाई अध्ययन गर्दा यो 12, 13, 14को स्कुल गोइङ चिल्ड्रेनहरूबाट स्टार्टिङ पोइन्ट हो कि जस्तो लाग्छ होइन। अब स्कुल कलेजको एरियामा वरपरको रेस्टुरेन्टमा अझ हुँदा हुँदा क्याबिनै राख्दा छ, इभन लेडिजहरूलाई पनि स्मोकिङ गर्नको लागि मजाले खुलियाम बिक्री भइरहेछ। सो त्यो पोइन्टमा चाहिँ हामीले उ नगरेर ठ्याक्कै त्यो किन्न जाँदाको पोइन्ट त्यो नि पान पसलमा त त्यो बट्टा देखाएर पनि दिने होइन नि त, एउटा दिन्छ दुईवटा दिन्छ टाइप पनि हुन्छ। सो दुईवटा कुरामा छ, अरू मोडालिटीमा के छ भन्नेमा दुईवटा, एउटा नम्बरमा के छ, मोडालिटिजहरू पनि हुनसक्ला। Thank you.
जो जुन पिक्टोरियल वार्निङ हेल्थको मान्छेहरूको लागि चाहिँ ब्रान्ड कन्सियस नहोस् भन्नको लागि, तर पिक्टोरियल हाम्रो जस्तो एकाडेमिक ब्याकग्राउन्ड लिटरेसी पर्सेन्टेज भएको कन्ट्रीमा चाहिँ पहिले त त्यो खतरा छ भन्ने नै डर देखाएरै खाना छोडाउनु पर्ने भएकोले त्यो बढी इफेक्टिभ छ भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले पिक्चर वार्निङ हेल्थ राख्नु परेको भन्ने कुरा चाहिँ हाम्रो एक्सपर्टहरूले भन्नुहुन्छ। सो हामीले नेपालमा चाहिँ प्लेन प्याकेजिङमा भन्दा पनि चाहिँ त्यो कुरामा बढी जोड दिनु पर्ला। अझै पनि यो डरलाग्दो छ, खतरा छ भन्ने कुरो सिकाएर बल्ल उनीहरूलाई चाहिँ सुरु गरेर नदिने, सुरु गरेर छोड्न लगाउनु पर्ने बाध्यता छ। त्यो ब्रान्ड कन्सियस हुन त बाँकी नै छ, पहिले त खतरा डरै देखाउनु पऱ्यो नि। सो त्यसमा चाहिँ हामीले अलिकति फोकस गर्नु पर्ला जस्तो लाग्छ। Thank you.
यो 100% चित्रको विषयमा अब अदालतमा गयो। हामीले भदौ 1 गतेदेखि चाहिँ यो कार्यान्वयनमा ल्याउने भनेर एकदमै तयारी गरेका थियौँ। डब्लुएचओले हामीलाई उत्प्रेरणा दिनको लागि अवार्ड समेत वितरण गरिसकेको थियो। तर चाहिँ उद्योगीहरू अदालतमा गए, सर्वोच्च गए। सर्वोच्चले चाहिँ एउटा स्टे अर्डर जस्तो टाइपको होइन दिएर बस्यो। त्यसपछिका दिनहरू चाहिँ अलिकति नयाँ परिवेश जस्तो भयो, जेनजी आन्दोलन भयो, अदालतमा कतिपय डकुमेन्टहरू पनि डढेको भन्ने पनि कुराहरू आइरहेछ। तपाईँ अब यसलाई अब अलिकति नजिक एज स्वास्थ्य मन्त्रालयको कानुन शाखा हेर्ने हिसाबले यो अहिले चाहिँ कुन अवस्थामा छ कानुन? अब यो कति छिटो ढिलो छिटो पेशीहरू तोकिने कुराहरूदेखि कुराहरूमा यसमा चाहिँ के छ अवस्था अहिले, पछिल्लो अवस्था, यो बारेमा अलिकति भनिदिनु न। हस्, धन्यवाद।
कुरालाई म दोहोऱ्याउन चाहँदैन, उहाँको भनेको कुरालाई समर्थन गर्दै एउटा दुईवटा कुरा राख्न चाहन्छु। हुन त अघि आनन्द सरले पनि कुरा गर्नुभयो प्लेन प्याकेजिङको इफेक्टिभनेसको कुरामा। अघि उपेन्द्र सरले केही कुराहरू विदेशको कुराहरू इन्टरनेसनली यस्तो यस्तो भएको छ भन्नुभयो, अनि आनन्द सरले केही नेपालमा पनि हामीले एनएचआरसी मार्फत एउटा आर्टिकल पनि पब्लिस भएको छ, यसको गरेका छौँ भन्नुभयो होइन। गभर्मेन्टको साइडबाट पनि राधिका म्याम हाम्रो सर उपेन्द्र सरलाई पनि भन्न चाहन्छु कि गभर्मेन्ट साइडबाट पनि जुन हामी यो काम गरिरहेछौँ प्लेन प्याकेजिङको इफेक्टिभनेस के त, यो गर्दाखेरि यो गरिसकेपछिको इफेक्टिभनेसको कुनै न कुनै स्टडी गभर्मेन्टको साइडबाट पनि भइदियो भने राम्रो हुन्थ्यो, त्यसको चाहिँ त्यसलाई बुझाउन सजिलो। यो एउटा कुरा। अर्को चाहिँ हामी कहाँ उपभोक्ता अदालत छ अहिले, यो एन्टी टोबाको सम्बन्धित यो इस्युलाई उपभोक्ता अदालतसँग जोडेर हामीले कुनै केही यो विषयमा पनि हामीले जोड्न सकिने हुन्छ। यदि टोबाको युज मार्फत हुने हेल्थ हेजार्डको कुराहरूमा, सेकेन्ड ह्यान्ड स्मोकिङको कुरामा, अनि यो विषयमा उपभोक्ता अवेर भयो भने उपभोक्ता अदालतमा मुद्दा पर्यो भने यो विषयमा त्यसले चाहिँ एउटा नयाँ किसिमको एउटा तपाईँको अवेरनेस क्रिएसन गर्न सक्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ हामीसँग भएको स्वास्थ्य कर कोष छ। स्वास्थ्य कर कोषको जुन हस्पिटल क्यान्सर रिलेटेड हस्पिटललाई दिने के भन्छ उपदान या सहायता र अवेरनेसमा खर्च गर्ने भन्ने चाहिँ त्यो अवेरनेस लेभलमा खर्च गर्ने पाएको पैसासम्म पनि राम्ररी युज हुन सकेका छैन मन्त्रालयले। गोपी सर यहीँ हुनुहुन्छ, अब त्यसमा रुचि नै नदेखाएको हो कि तपाईँहरूले भएको त कम्तीमा लबिङ गरेर बढी से बढी अवेरनेस जगाउनुभन्दा त्यसमा पनि अलि त्यो अलि उनी देखिएन खासै, मलाई त्यस्तो लाग्छ। अरू कुरा अघि पनि कुराहरू गर्यो प्लेन यसको प्याकेजिङकोदेखि लिएर अघिका कुरामा म चाहिँ डाक्टर प्रवीण मिश्र, ज्योति बानिया अनि राजेन्द्र महतो, त्यति बेलाका खगराज अधिकारी हाम्रो मन्त्रीज्यू, उनीहरूको यो उसमा चाहिँ अघि नाम लिनुभएको थियो, त्यसमा म चाहिँ अहिले पनि सम्झन चाहन्छु। हामीले 20औँ वर्ष भनौँ न 18औँ वर्षदेखि रिपोर्टिङ गर्ने बेला यो केसमा उहाँहरूको ठुलो कन्ट्रिब्युसन थियो। र मिडियाको रोलमा त अहिले अघि चन्द सरले भने जस्तै अनलाइन मिडियाको एउटा च्यालेन्जिङ यो पछाडिबाट त्यो भनौँ न भेपदेखि लिएर इलेक्ट्रोनिक यसमा चाहिँ नजानिदो किसिमले एडभर्टाइजिङ भइरहेको छ, यसमा पनि हामीले चाहिँ सतर्क हुनुपर्छ जस्तो लाग्छ। अरू कुरा त ठिक छ, thank you.
हामी ज्ञान दिन खोजेका हौँ। वार्निङकै माध्यमले लङ्स क्यान्सर हुन्छ, यसो हुन्छ, त्यो पढ्न लेख्न नजानेदेखि विद्वान वर्गलाई। तर एक थोकमा हामी फोकस गरेनौँ कि ज्ञान हुनु र त्यसलाई व्यवहारमा परिवर्तन गर्नु टोटली फरक फरक कुरो हो। र तपाईँले यदि ससाना अध्ययनहरू जुन हाम्रै कन्ट्रीमा भएको छ त्यसलाई हेर्नुहुन्छ भने डिफ्रेन्ट मेडिकल जर्नल्सहरूमा, मेडिकल कलेजहरूले निकालेको जर्नल्सहरूमा, इभन एनएचआरसीकोमा हेर्नुभयो भने यो जुन ग्रेजुएसन लेभलका स्टडी गरिरहेका डिफ्रेन्ट फ्याकल्टिजहरू छन् जुन हाम्रो कन्ट्रीमा, त्यसमा सबभन्दा बढी स्मोकिङ तपाईँलाई मेडिकल स्टुडेन्ट्समा छ। त्यो तपाईँहरूले हेरिसक्नु भयो होला। मेरो सिम्पल सामान्य कुरो के छ भने व्यवहार परिवर्तनमा के गर्नुभयो? ज्ञान भएरै हुन्न यी कुरो, खराबी गर्छ, यसो गर्छ, उसो गर्छ गरेर के हुन, त्यसको सामान्य उदाहरण हो। र त्यो उदाहरण पार्टीमा आफ्टर 6 या 7 बारमा प्रवेश गर्दा पनि त्यो इन्टेलेक्चुअल कम्युनिटी बिच हेर्न सक्नुहुन्छ तपाईँ। ज्ञान र व्यवहार टोटली हो। त्यसैले व्यवहार परिवर्तन गर्नको लागि र त्यसमा पनि हाम्रो नेपालको सर्कमस्टान्स हाम्रो फरक छ, युरोपियन फरक होला, आदि आदि फरक होला, हाम्रो पनि फरक छ। हामीलाई के गर्दा बढी इफेक्टिभनेस आउला, छोड्ने क्रम बढ्ला भने त्यसमा हामीले कहीँ फोकस गरेका छौँ कि हामी ठ्याक्क जे जे छ भट्ट्याउँदै आइरहेछ त्यसै अनुकूल अगाडि बढिरहेछौँ। त्यतातर्फ पनि फोकस गर्नुपर्ने आवश्यकता छ र आशा गरौँ ज्ञान व्यवहारमा पनि परिवर्तित होस्। धन्यवाद।
अरू कोही केही छ भगवती दिदी?
राम्रो सन्देश दिएको छ कि टोबाको चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुराको सन्देश। पहिलो कुरो चाहिँ जनचेतना, जनचेतनाले मात्र हुँदैन है भन्ने कुरा भर्खरै हाम्रो अतुल सरले भनिसक्नुभयो। जनचेतना भएर पनि प्रयोग गरिरहेछ भने उसलाई कसरी नियन्त्रण गर्ने, यी सबै विषयहरू अगाडि आएको विषयलाई चाहिँ मैले स्मरण गर्दै म के भन्छु भने अब पछिल्लो समय चाहिँ भर्खरै मालदिप्सले पनि यो निर्णय गरिसकेको छ कि अहिलेको युथहरूलाई चाहिँ त्यो प्रयोगै गर्न, प्रयोगमा नै जान नदिनको लागि के गर्न सकिन्छ भन्ने कुरा पनि सोच्ने बेला आयो कि त्यस्तै क्यानाडाले पनि त्यो कुरालाई लागू गरेको छ। हामीले यस्ता अरू मुलुकहरूबाट पनि सिकौँ कि अहिले भर्खरै जन्मेको यति सालदेखि यति सालसम्मको बच्चाहरूले चाहिँ त्यो खरिद गर्न पनि पाउँदैन, उपभोग गर्न पनि पाउँदैन भन्ने खालको नीति नियमतिर पनि अब लाग्नुपर्छ होला। र त्यो विषयमा केही अध्ययन पनि भएका छन् र त्यसको एप्स पनि बन्दैछ भन्ने कुराको जानकारी मैले प्राप्त गरेको छु र हामी पनि अब त्यो बाटोमा जाने हो कि भन्छु। हस्, धन्यवाद।
त्यो लोकलले पनि बिक्री वितरण हुन्छ, अनि ककड छ, मलुवा छ होइन, त्यो तब्का। र अर्को एउटा चाहिँ इलिटरेट तब्का, चित्रै मात्रै हेरेर गर्ला कि अरू के पढ्ला कि, त्यो यो 3-4 तब्कालाई पनि के प्लान छ कि भनेर। बिडी खाने पनि टन्न छ।
यहाँ अहिले हाम्रो सरले सेयर गर्नुभयो र हामीले यो 100% पिक्टोरियल हेल्थ वार्निङ सुरु गर्नु अगाडि पनि अब यो एउटा चाहिँ के छ भने हुन त त्यहाँ धेरैवटा मोडलहरू छन्। अहिले एउटा यो investment case for tobacco control in Nepal भनेर निकालेको छ। त्यसमा पनि यो अल्कोहलको अहिले हामीले खासमा आज यो हेल्थ वार्निङको मात्रै कुरा गरे हुनाले पिक्टोरियल हेल्थ वार्निङ अथवा चाहिँ प्याकेजिङसँग कुरा गरे हुनाले त्यहाँ अलिकति बढ्ता फोकस भएको छौँ। तर यहाँ अहिले जस्तो एम्पावर भनेर हामीले भन्छौँ नि, भन्दाखेरि त्यहाँ 4-5वटा अरू एक्टिभिटिज छ जुन चाहिँ उत्तिकै महत्त्वपूर्ण छ। र एउटा सरले भनेको एकदम सत्य के हो भने त्यो एउटा चिज मात्रै गरेर चाहिँ पुरा हुनेवाला छैन। अब त्यहाँ पोइन्ट अफ सेलमा चाहिँ तपाईँको बच्चालाई बेच्न नदिने, खुद्रा बिक्री गर्न नदिने, ट्याक्स बढाउने, यो अलिकति यसलाई सबै हिसाबले गर्नेदेखि लिएर चित्र गर्ने, यो सबै चाहिँ अनि त्यहाँबाट एजुकेसन जुन सरले भन्नुभयो एकदम त्यो गऱ्यो भने कम्प्रिहेन्सिभली त्यसलाई हुन्छ। तर आज हामीले यो मात्रै कुरा गरे हुनाले हो। र सरले भनेको जस्तो निश्चय पनि त्यो इन्टेन्सन टु क्विट चाहिँ एकदमै धेरै बढाएको छ। अब यसको फेरि के छ भने इन्टेन्सन टु क्विटलाई एक्चुअल क्विटमा र फेरि त्यो रिल्याप्स, यो एउटा के एकदम क्रोनिक त्यो भिसियस साइकल हुँदो रहेछ यसको पनि आफ्नै एडिक्सनको, त्यस कारणले गर्दा त्यसको आफ्नै छ। तर एटलिस्ट हामीले नेपालको डेटाले चाहिँ यो इन्टेन्सन टु क्विट बढेको छ, यसले उनीहरूमा अवेरनेसको लेभल चाहिँ बढाएको छ भनेको छौँ। र केही मोडलिङहरू चाहिँ त्यो केस इन्भेस्टमेन्टमा पनि if in case यो हाम्रो सम्पूर्ण रूपमा यसरी लागु हो भने यसले कति चाहिँ ज्यान चाहिँ सम्म जोगाउन सक्छ भनेर एउटा इकोनोमिक मोडलिङ चाहिँ गरेको छ सर। तर सरले भनेको थियो अझै पनि यद्यपि धेरै गर्ने ठाउँ छ, त्यसको डेटाहरू लिन बाँकी छ। अनि सरले भन्नुभएको यो बिडी र अरूमा पनि यो चित्रहरू चाहिँ छ। यो अहिले मैले यहाँ चुरोटको स्याम्पल देखाएँ, तर बिडीको गोलो बट्टामा चाहिँ कसरी राख्ने, अनि त्यो हाम्रो भोलामा कसरी राख्ने, गुटकामा, त्यो सबै छ। अब एउटा अनफर्चुनेटली के छ भने त्यो क्वालिटी अफ the picture चाहिँ त्यो गुटकाको चाहिँ प्लास्टिकको पेपर हुन्छ, खराक कुरुक गर्ने, त्यो चित्र चाहिँ राम्रोसँग देखाउने बनाउनलाई चाहिँ एकदमै च्यालेन्जिङ। अनि बिडीमा त्यो चाहिँ छ। यद्यपि त्यसको प्रयास गरेर हाम्रो निर्देशिकामा चाहिँ सरको त्यहाँ अगाडि छ एउटा, त्यसको लास्ट अलिकति पछाडिपट्टि स्याम्पलहरू चाहिँ त्यसमा राखेको छ। बुद्धि सरले भनेको पनि वास्तवमा त्यो अब हामीले भनौँ न यो पिक्चर देखाएर अलिकति तर्साउने भन्ने कुरा हो। र अर्को एउटा के छ भने भोलि पर्सि हामी प्लेन प्याकेजिङमा गयो भने पनि मैले सरहरू सबै हाम्रो चाहिँ बाट आवाज चाहिँ के उठ्यो सुनेपछि हाम्रो चित्रको साइज चाहिँ घट्ने होइन, बढाउने हो, तर प्याकेजमा चाहिँ ब्रान्ड चाहिँ हटाउने हो, तर चित्रको साइज घटाउने। प्लेन प्याकेजिङ भनेपछि चित्र चाहिँ हाम्रो बढ्छ नै, तर उसको ब्रान्ड चाहिँ घटाउने हिसाबले अगाडि बढ्नुपर्छ। प्लेन प्याकेजिङमा अब हाम्रो अहिलेको चित्र घटाएर प्लेन गर्नेतिर हामी जाँदैनौँ। त्यो सरहरूले पनि त्यसलाई वकालत गरेर एकदम राम्रो कुरा उठाउनु भएको छ, किनभने यो हामीलाई प्रभावकारी छ भनेर यो मलाई पनि नयाँ एउटा चाहिँ सिकाइ भएको छ। र अब पदम सरले भने जस्तै अब केही चाहिँ हामीले जोइन्टली पनि गरेका छौँ। यो 100% हेल्थ वार्निङ सुरु गर्नु अगाडि जस्तो अहिले पिक्चर चाहिँ अगाडिको पिक्चरभन्दा अहिले हामीले 3वटा पिक्चर नयाँ चेन्ज गरेका छ। त्यो नयाँ पिक्चर चाहिँ अघि सरले भन्नुभएको जस्तो हामीले गएर 2-3 हजार पब्लिकमा त्यसको टेक्निकल वर्किङ ग्रुप एनएचआइसिसीमै थियो र हामीले कम्बाइन्डली चाहिँ डेटा कलेक्सन गरेर कुन पिक्चर चाहिँ तपाईँहरूलाई बढ्ता चाहिँ त्यो क्विट गर्न कुनले यो नखाउँ नखाउँ कुनले लाग्छ, सबभन्दा डरलाग्दो चित्र कुन हो, खाइराख्नु भएको छ भने छोडौँ भन्ने कुन लाग्छ, नखानलाई नखाउँ जस्तो के लाग्छ भनेर सोधेर त्यसरी चाहिँ लिएको छ। र अतुल सरले भनेको पनि वास्तवमा यो ज्ञान र व्यवहार त हाम्रो एकदमै त्यो बिहेभियरल चेन्ज भनेर होइन, यो एउटा थुप्रै चाहिँ थ्योरी पनि छ, वास्तवमा त्यसमा काम गर्न जरुरी रहेको छ। र यो अघि सरले त्यहाँ देखाउनु भयो, मेरो पनि यो पहिला आउँथेन, मलाई पनि त्यो थाहा थिएन, अब म पनि अलि अनअवेर थिएँ त्यो टोब्याको फ्री चाहिँ नि मुभमेन्ट नेपाल भनेर नेपालको झन्डा राखेर त्यो हिजोदेखि मेरो यति आएको छ त्यो उसमा चाहिँ फेसबुक र मैले सायद यो अलिअलि सर्च पनि गरेँ, यो यसको मेटेरियलहरू रिसर्च लिट्रेचरहरू यताउति टोब्याको सोब्याको खोजेर त्यो अल्गोरिदमले चाहिँ नि मलाई त्यो पठायो कि के हो। हिजो बिहानदेखि मैले हेरेको छु, मेरोमा धेरैचोटि त्यो टिकटकमा पनि अनि फेसबुकमा पनि त्यो आएको आइछ। अनि मैले यसो खोलेर हेरेँ भित्रपट्टि होइन, जोइन त गरेको छैन, अब हामीमध्ये केही साथीहरूले जोइन पनि गरेका छौँ होइन, त्यो हेर्नु त्यो मोनिटरिङ गर्नलाई राम्रो पनि छ, मतलब के गर्दो रहेछ भनेर एक्सपिरियन्सको लागि। तर यसो हेरेको त्यो चाहिँ एकदम त्यसमा पनि अब हामीले केही गर्नुपर्छ, कसरी सकिन्छ, अब यो कम्बाइन्डली नै गर्नुपर्छ जस्तो लाग्यो। यो एकदमै थियो, तर त्यो उनीहरूले हिटेड टोब्याको अहिले हामी कहाँ पनि धेरै चाहिँ त्यसको एकदमै लबिङ गरिरहेको छन् कि, किनभने यो यहाँहरूलाई त थाहा पनि पाउनुपर्छ र यसको लेख्नु पनि पर्छ होइन। अब यो जापानले चाहिँ अलिकति यो उसमा पनि यो कोपमा पनि अब केही देशहरू छन् जुन चाहिँ अब प्रो इन्डस्ट्री त भन्न नभनौँ, तथापि कहिलेकाहीँ उसको इन्ट्रेस्ट चाहिँ इन्डस्ट्रीको इन्ट्रेस्टसँग चाहिँ अलाइन हुने, जुनमा चाहिँ धेरै जसो त्यो उत्पादन बढ्ता हुने देशहरू, जसको चाहिँ त्यसबाट धेरै पैसा लिने देशहरू, र जापानमा पनि उनीहरूले चाहिँ के छ भने यो हिटेडलाई चाहिँ प्रमोसन त नभनौँ तर अलिकति गरेर अन्त अन्त व्यापार गर्नको लागि छुट दिएर छ। र जापानिजहरूले चाहिँ धेरै अब यो त्यो हिटेडमा चाहिँ अझ त्यो भेपसेप पनि होइन, यो डिभाइसमा चुरोट जस्तै स्टिक राख्ने, त्यो स्टिक चाहिँ सलाइले सल्काउनु चाहिँ परेन, तर त्यो बर्न भएर त्यसबाट भयो भने उनीहरू के भने त्यो स्मोक भएर धुवाँ भएर हुने चिज चाहिँ यहाँ हुँदैन भनेर भन्ने थ्योरी उनीहरू लगाएर धेरैवटा आर्टिकल यहाँ मेरोमा त वाट्सएपभरि हालै हालै गरिरहेको हुन्छ, ए ल यो तपाईँहरूले पढ्दै पढ्नु भनेर। तर त्यसको काउन्टर आर्गुमेन्टहरू पनि त्यत्तिकै छ। म सबै सुझावको लागि चाहिँ धन्यवाद दिन्छु। पक्कै पनि गर्नुपर्ने चिजहरू चाहिँ धेरै नै रहेको छ। हस्, र अर्को रामप्रसाद सरले भन्नुभएको थियो, अब गोपी सरले भन्नुहुन्छ होला, हिजो मैले हाम्रो के अरे हाम्रो उपभोक्ता उसको मञ्चको हाम्रो ज्योतिजी यहाँ देखिनँ, उहाँले हिजो फोन पनि गर्नुभएको थियो मङ्सिर 1मा कि कहिले चाहिँ यसको कर लाग्छ भनेर। अनि अदालतको पनि फाइल साइल चल्यो। हामी कहाँ एउटा लक्कीली के भने सर कहाँ मैले पनि त्यो जवाफ लेख्नलाई फाइल पठाएको थिएँ, त्यो सरले ठ्याक्क फिर्ता गर्नुभएको थियो, फिर्ता गरेको एक दुई दिनमा चाहिँ सरको अफिस जल्यो। अनि त्यो यो निर्णय गर्दाखेरि फाइल चाहिँ हामीसँग सुरक्षित छ, मैले फोटो गरेर आज राखेको छु, भोलि चाहिँ किनभने उहाँहरूले पनि यसमा अलिकति लड्नु भएको हुनाले उहाँहरूलाई उपलब्ध गराउँछु। हस्, धन्यवाद।
2000मा चाहिँ हामी करिब करिब 30%बाट चाहिँ हाम्रो 38.6%बाट चाहिँ यो 22-24 वर्षमा हामी 13.2मा आएका छौँ प्रिभिलेजमा चाहिँ। अहिले हामीले गर्दाखेरि चाहिँ 3000 स्याम्पलमा चाहिँ हाम्रो चाहिँ करिब करिब 21% आइरहेछ। हामी अहिले पब्लिस चाहिँ हाम्रो 28, 29, 30 छ, तर 20 भनेको हाम्रो प्रिभिलेन्स चाहिँ हामी रियल पनि do smoke cigarette, तपाईँ के चुरोट पिउनुहुन्छ अथवा कुनै सुर्तीजन्य पदार्थ स्मोक र दुइटै गर्दाखेरि चाहिँ गर्नुहुन्छ भन्दाखेरि 3000 स्याम्पलमा चाहिँ 21%ले मात्रै हामी लिन्छौँ भनेको छ। तर हाम्रो पब्लिस रिपोर्ट 28, 29, 30 जे भनौँ न त्यो भए पनि त्यो प्रिभिलेन्स चाहिँ घटेकै देख्छु मैले। खालि मैले के भनेको भने टोब्याकोको चाहिँ हाम्रो कन्ट्रोल चाहिँ नेपालमा चाहिँ राइट ट्र्याकमै छ कि भन्ने लाग्छ मलाई चाहिँ है। र यसमा चाहिँ हामीभन्दा नि मिडिया र गभर्मेन्टले चाहिँ हाइली पोजिटिभ, गभर्मेन्ट चाहिँ जहिले पनि प्रोएक्टिभली नै सपोर्ट गरेर आएको र कोर्टले पनि सपोर्ट गरेको, गभर्मेन्टले पनि सपोर्ट गरेको र मिडियाले पनि सपोर्ट गरेको हुनाले ट्र्याक चाहिँ हामी राम्रै ट्र्याकमा छौँ कि जस्तो लाग्छ। र त्यस चाहिँ अहिले चाहिँ त्यही मैले डब्लुएचओको रिपोर्टबाट लिएको यो डाटा चाहिँ हाम्रो डाटा होइन यो पब्लिस, अरू चाहिँ हामीले गरेको यो चाहिँ मैले त्यहाँ दुई।
बढाएको छ त्यो बोला गुटखा यावतका रूपमा म्याक्सिमम् बढाएको छ। त्यो जस्तै सिफ्ट गर्छ नि एक ड्रगबाट एउटा जुन के मदिराबाट कहिलेकाहीँ सिफ्ट गर्दो रहेछ कुनै अर्कोमा, त्यही नशालुमै, त्यस्तै स्मोकिङबाट सिफ्ट गर्दा तपाईँलाई यो च्युइङ टोब्याकोमा सिफ्ट गरेर आएको छ अहिले। यो ट्रेन्ड विदिन 10 इयर्स म्याक्सिमम् बढाएको छ। त्यसैले हाम्रो जुन WHO यावतकामा देखाइने डेटा जुन स्मोकिङको भन्छौँ घट्यो, यसो हामी घटेका छैनौँ, हामी धेरै बढेका छौँ, तर हामी डाइभर्ट भएका छौँ। हामी स्मोकलेस टोब्याकोतिर डाइभर्ट भएका छौँ। हामी चुइङ भन्नुहोस् न, यो डिफ्रेन्ट फर्मुलेसन हुन्छ नि, त्यो यो खैनी आदि आदिमा दिएर या हामी सुपारीको मिश्रणहरू जुन छ नि, डिफ्रेन्ट भोला सोला समथिङ लाइक this, त्यस्तोमा डाइभर्ट भइरहेछ। र यसमा कसैको न आइएनजिओको फोकस छ न तपाईँहरू जस्तो इन्स्टिट्युसन्सहरूको फोकस छ। हामी यसैमा रमाइरहेछौँ, चुरोट घट्यो, चुरोट घट्यो जिन्दाबाद। तर त्यसबाट फन्डिङ पनि आउँछ हामीलाई, यसबाट त आउने होइन। त्यो त्यतातर्फ ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। यो कुनै अध्ययन खासै होइन, यो जुन समाजमा हामी हेरिरहेछौँ त्यसको प्रतिबिम्ब भन्ने हो। Thank you.
हो। सबै त्यसैमा लागेको हामी विद्वत वर्ग नै हुनुहुन्छ सबै। त्यो भइसकेपछि अब हामी आफ्नो आफ्नो ठाउँबाट कति सकेका छौँ होइन, सबै सकेका छौँ भन्ने कुरो पनि कति सकेका छौँ र कति इमान्दारीपूर्वक लागेका छौँ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। रामप्रसाद सरले खास गरी अदालतको मा भइरहेको डेभलपको बारेमा गर्नुभयो। म यो पृष्ठभूमिबाटै म जान चाहन्छु। खास गरी हामीले माघ 21 गते नयाँ निर्देशिका जारी गऱ्यौँ। 100% चेतावनीमूलक सन्देश छाप्नुपर्ने गरेर चाहिँ त्यो जारी गऱ्यौँ। त्यो जारी गरिसकेपछि उद्योग मन्त्रालयबाट यसलाई सहजीकरण गरिदिनु होला, उद्योगीहरूको पनि यो गुनासो छ भनेर स्वास्थ्य मन्त्रालयमा एउटा पत्राचार भएको अवस्था थियो र त्यो बारेमा हामीलाई त्यसमा सहजीकरण गर्नु अथवा चाहिँ त्यसमा पुनर्मूल्याङ्कन गरिरहनु पर्ने देखिएन। हामीले जे गरेका छौँ निर्देशिकाको व्यवस्था ठिक छ भन्ने किसिमले हामी रहिरहेका थियौँ। त्यो बिचमा यसरी आइसकेपछि उपभोक्ता संरक्षण मञ्चबाट चाहिँ मन्त्रालयलेहरूले अलिकति उद्योगीको पक्षमा केही गर्छन् कि भन्ने चाहिँ शङ्का लागेर होला उहाँहरू अदालत जानुभयो। त्यो उद्योग मन्त्रालयको पत्र कार्यान्वयन नगरी पाऊँ भन्ने किसिमले चाहिँ आयो। अनि त्यो मुद्दा अदालतमा चलिरहेको थियो, चाहिँ चलिरहेको अवस्था थियो। र त्यसपछि के भयो भने हामी माघ 21मा जारी गरिसकेपछि वैशाखमा आएर सूर्य नेपालले हाम्रो निर्देशिका विरुद्ध चाहिँ सर्वोच्च अदालतमा मुद्दा दायर गर्यो। निर्देशिकाको व्यवस्था हामी चाहिँ लागू गर्नु हुँदैन, यो हाम्रो उद्योगीहरूको हक विपरीत छ, सर्टेन यो दिएको टाइम पनि हामीलाई मान्ने छैन र यो अरू कोही विधायकी कानुनसँग बाजिएको छ भन्ने किसिमले सूर्य नेपाल सर्वोच्च अदालत गयो। त्यसमा पनि हामीले विभिन्न अन्तर्राष्ट्रिय अभ्यासहरू समेतका विषयहरू सबै राखेर लिखित जवाफ पठायौँ। र सूर्य नेपाल गइसकेपछि त्यसमा के गर्यो भने अदालतले अल्पकालीन अन्तरिम आदेश भनेर एउटा जारी गर्यो। तत्काल दफा 3 लगायतका 3-4 वटा दफा कार्यान्वयन नगर्नु भनेर अन्तरिम मतलब अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। यो जारी गरिसकेपछि मुद्दामा पेशी चढ्दै पालो नआउँदै भइरहेको अवस्था थियो। फेरि असारमा श्रीराम टोबाको गयो, फेरि श्रीराम टोबाको पनि फेरि सर्वोच्चमा गएर अदालतमा गइसकेपछि त्यस विषयमा पनि हामीले पठायौँ र उसलाई के भन्यो भने अदालतले अगाडि नै सूर्य नेपालमा अल्पकालीन दिएको अवस्था पनि छ र एकै प्रकृतिका मुद्दा भएकोले त्यसमा सँगै राखेर हेर्ने भन्ने भयो। र अर्को त्यो जुन उपभोक्ता संरक्षण हित मञ्चबाट गएको जुन थियो त्यो पनि सिमल्टेनियसली अदालतमा चलिरहेको थियो। र पछि श्रीराम टोबाको गइसकेर हाम्रो चाहिँ भदौ 23-24मै 24 गते नै थियो होला सायद हाम्रो चाहिँ पेशी अब त्यो अन्तरिम आदेशलाई चाहिँ खारेज गर्ने किसिमको आउँछ कि भन्ने थियो। त्यो त्यसपछि त ती सबै 24 गतेको घटनाले सबै भएको हामी सर्वविदित छँदैछ। त्यसपछि अदालत पनि का पनि सबै डकुमेन्टहरू जस्तो हाम्रो यो रहेको छ कि केही रहेकोमा हाम्रो पनि परेको छ कि भनेर हामी गएको पनि थियौँ। भनेको यो मुद्दासँग सम्बन्धित पनि कुनै पनि डकुमेन्ट अदालतमा रहेनछ, सर्वोच्चमा पनि जलेको रहेछ। मन्त्रालय त सबै ध्वस्तै भएको भयो, त्यहाँ पनि केही थिएन। र अदालतले नियमित प्रक्रियामा अब मङ्सिर 1बाट मात्रै जाने अवस्था छ। त्योभन्दा अगाडि चाहिँ खास गरी बन्दी प्रत्यक्षीकरण लगायतका केही रिटहरूमा खुलाएको थियो। अब मङ्सिर 1 पछि पूर्ण रूपमा खुल्छ होला, त्यही सूचना आएको छ। हामी अहिलेको अवस्था भनेको फेरि त्यही 90% अवस्था छ अदालतको अल्पकालीन आदेशले भन्ने नै बुझाइ हुने होला। यो चाहिँ फेरि हाम्रो मान्यता त 100% लागु हुनुपर्छ भन्ने हो, त्यही पनि अदालतको आदेश भइसकेपछि कम्तीमा त्यो चाहिँ लागु हुनुपर्छ, हुन्छ भन्ने हो। अदालतले अब ती फाइलहरू खोज्दैछ फेरि, अब हामीसँग पनि केही छन् कि त्यो विषयमा भनेर माग्ने चरणमा छ भन्ने जानकारी आएको छ म त्यहाँ पुग्दाखेरिमा। त्यो भएर हाम्रो अहिलेको स्ट्याटस भनेको जुन 71को जुन व्यवस्था हो त्यो कार्यान्वयन कन्टिन्यू भएको अवस्था हो चाहिँ पिक्टोरियल वार्निङको हकमा भन्ने बुझाइ नै रहनु पर्ला। फेरि हाम्रो मान्यता चाहिँ 100% लागू गर्ने भए पनि होइन अदालतको आदेशले। म यति भने यो जुन मुद्दाको प्रक्रिया सम्बन्धमा यति भने। अनि अर्को एउटा भेपको पनि मुद्दा थियो, भेपमान्डु भन्ने गएको थियो उच्च अदालतमा। यो कस्तो गरेछन् भने यो भेपमान्डुमा यो हामीले एउटा पत्राचार भेप चाहिँ अवैधानिक हो, बिक्री वितरण नगर्नु भनेर स्वास्थ्य मन्त्रालयले पत्राचार गर्यो। त्यो आधारमा भेप रोकिएको थियो भन्सारमा। उनीहरू चाहिँ स्वास्थ्य मन्त्रालय विपक्षी नबनाइकन उच्च अदालत गएछन् र त्यो विषयमा अन्तरिममा उहाँ पनि आदेश जारी गरेर खुला भएछ होइन। त्यसमा पनि अब एक चरण खुला भइसकेपछि पनि अब त्यो मुद्दा अन्तिम चरणमा पुगेको छ, अन्तिम आदेश आउन बाँकी हो त्यो भेपको बारेमा त्यो छ। अर्को पदम सरले एउटा भन्नुभएको छ स्वास्थ्य करकोषको चाहिँ अलि भएन कि भने एउटा सरले भनेको ठिकै हो। त्यो एउटा जुन आइएनजिओ जुन है गैर सरकारी संस्थाहरूलाई चाहिँ प्रचार प्रसारको लागि सचेतनाको लागि जुन दिनु पर्ने भनेर 10% गरेको छ, त्यो अघिल्लो वर्ष गर्न सकिएन। त्यो चाहिँ अब यथार्थ हुँदै हो होइन। अब यो वर्ष हामी अन्तिम चरणमा थियौँ नै, यो वर्ष गर्नै पर्छ भन्नेमै थियौँ। अब यो अहिले फेरि जेनजीपछि अब कति गर्ने के गर्ने भनेर चाहिँ डिसिजन नभएको अवस्था छ। अब गर्ने नगर्ने के आउँछ अर्थको, सबै राष्ट्रै भत्किएको अवस्था छ, जलेको अवस्था छ, कति खर्च गर्ने के गर्ने भन्ने केही निर्देशन आउँछ कि भनेर चाहिँ त्यसमा बसेका छौँ। त्यो केही आयो भने अथवा नगर्ने आएन भने चाहिँ हामी यो वर्ष त्यो रकम खर्च हुन्छ, त्यो हामी चाहिँ वितरण गर्छौँ भन्ने नै हो। अर्को चाहिँ खास त चाहिँ ज्ञानलाई व्यवहारमा उतार्न चाहिँ बडो हामी सबैलाई चाहिँ अर्ती दिन सक्छौँ, तर आफैलाई आफू बाहेक अरूलाई लागु होस् भन्ने छ। यो एकदम अतुल सरकोमा मलाई चाहिँ सहमत छ। यो चाहिँ यो ज्ञानलाई व्यवहारमा लागू गर्ने भनेको अब के डन्डा लगाउने अथवा कानुनले नै अलि है कुनै हालतमा हुँदैन भन्ने किसिमले निषेधै गरे हुनु पर्यो होइन। निषेध हुँदा हुँदै पनि चोर्ने गर्ने काम त भइरहेछ नि त होइन, ती पाटोहरू रहन्छन्। तर ज्ञानलाई अब जानेकालाई त के गर्नु सक्ने, कानुनले दण्ड लगाएर बाहेक अरू उपाय अब चाहिँ केही छ जस्तो लाग्दैन। मैले यतिमै मेरो सीमित राखेँ। धन्यवाद।
धन्यवाद।
हुन्छौँ जुन स्टेप सर्वे एनएचआरसीले गरेको डेटाहरू र ग्लोबल टोब्याको युथ सर्वे यस्ता डेटाहरूलाई एनालाइसिस गरेर स्मोकिङको के छ, अरू चाहिँ स्मोकलेस टोब्याकोहरूको युज गर्ने के छ भनेर मोनिटर गर्ने एउटा काम गर्छ। अर्को चाहिँ प्रोटेक्ट गर्छ पिपुलहरूलाई, जो सेकेन्ड ह्यान्ड स्मोकिङबाट पनि मान्छेहरू विभिन्न टोब्याको रिलेटेड डिजिजहरू भइरहेको हुन्छ, हामीलाई थाहा छ। आफू स्मोकिङ नगरे पनि नजिककोबाट स्मोकिङ गर्दाखेरि हुने, त्यसबाट आम व्यक्तिलाई कसरी सुरक्षित राख्ने भन्ने एउटा हाम्रो स्ट्राटेजी हुन्छ। अर्को चाहिँ यदि सुरु गरिसक्नु भएको छ भने उहाँहरू छोड्न चाहनुहुन्छ, लत बसिसक्यो छोड्न चाहनुहुन्छ भने उहाँहरूलाई कसरी सहायता गर्न सकिन्छ भनेर हामीले अफर हेल्प टु क्विट भनेर प्रोग्रामहरू सुरु गरेका छौँ, जुन हाम्रो डेडिकेटेड लाइन पनि छ। अर्को चाहिँ हामीले वान गर्ने, जुन अहिले वान गर्ने भनेको चाहिँ यही प्लेन प्याकेजिङ वा हामीले 100% प्याकेजिङ 100% पिक्चरल डायग्रामको कुरा गरिरहेछौँ। आम व्यक्तिलाई चाहिँ यस्तो यसबाट हुने जुन स्वास्थ्यमा हुने प्रभावहरू असरहरू छन् त्यसको बारेमा जानकारी दिने एउटा सचेतनाको कार्यक्रम वान गर्ने छ भने, अर्को इन्फोर्स लज होइन, जति पनि हामीले कानुन भन्यौँ, अघि म्याडमले भन्नुभयो हाम्रो कानुन त छ नि, 18 वर्ष नपुगेकोलाई बेच्न पाइँदैन, सिङ्गल पिस बेच्न पाइँदैन, देखाएर बेच्न पाइन्न। कानुनमा धेरै कुराहरू छन् जुन चाहिँ इम्प्लिमेन्टेसन भएको छैन। त्यस कारणले कानुनलाई कसरी कार्यान्वयन गराउने भन्ने एउटा पाटो हुन्छ। र अर्को भनेको हामीले ट्याक्स रेजको कुरा गर्छौँ। सुरसुर्तीजन्य पदार्थको ट्याक्स बढायो भने चाहिँ सर्टेन मानिसहरूले छोड्छन् वा उहाँहरूले जति प्रयोग गरिरहनु भएको छ त्यसको नम्बरहरू घट्छ। जस्तो कि 10% ट्याक्स बढायो भने 6%ले छोड्छ भन्ने जुन अध्ययनहरूले देखाएको छ। भनेपछि यो छवटै रणनीतिमा आधारित भएर हामीले कार्यक्रम सञ्चालन गर्छौँ। र यो एउटा आज चाहिँ जस्ट यहाँ हेल्थ फाउन्डेसन, हेल्थ स्वास्थ्य खबर फाउन्डेसनले गरेको भनेको चाहिँ एउटा जो वान अन्तर्गतको एउटा कुराहरू भनेपछि सबै कुरा भए हुन्छ। अब यो ट्रेन्ड अघि अतुल सरले भन्ने कुरालाई मैले एकदम मान्छु हो, किनभने म यो एउटा रिसर्च हामीले गरेको थियौँ एउटा संस्थासँग मिलेर 7वटै प्रदेशमा पुगेको छु र म स्कुलहरूको विशेष गरी मधेसको स्कुलहरूमा पुग्दाखेरि विद्यार्थीहरू 2-3 क्लासको विद्यार्थीहरूको खल्तीबाट त्यो करेन्ट भन्ने चाहिँ गुड्खा हुँदो रहेछ, चक्लेट जसरी लाउ भनेर खाने, यो एकदम भयावह अवस्था छ।
तर कतिपय अवस्थामा थाहै छैन। हामीले त्यो एउटा स्कुलको क्यान्टिनमा गएर चाहिँ यो त 100 मिटर परिसरभित्र यस्तो राख्न पाइँदैन नि, तपाईँले राख्नुभयो भने भोलि पुलिस ल्याएर समात्छु भनेर एक हप्तापछि हेर्न जाँदाखेरि त्यहाँ हटाएको अवस्था पनि छ। त्यस कारणले एउटा मेथडबाट एउटा स्ट्राटेजीमा मात्रै फोकस गरेर हुने भन्दा पनि यो धेरै कुराहरू छन्। जहाँसम्म व्यवहार परिवर्तनको कुरा छ, हामीले अरूलाई हेर्नै पर्दैन, हामीले आफैलाई हेर्दाखेरि हुन्छ। हामीलाई कति कुराहरू थाहा छ नि, तैपनि हामी किन गर्दैनौँ त? नलेज भन्ने कुरा, अवेरनेस भन्नेको कुरा चाहिन्छ, तर त्यो मात्रै पर्याप्त होइन। त्यो सँगसँगै हाम्रो चाहिँ इन्भाइरोमेन्ट के छ, हाम्रो अगाडिको वातावरणले पनि फरक पर्छ। सँगसँगै मान्छेहरूले चुरोट खाएको व्यवहारलाई चाहिँ अलिक एकदम मन नपराउने खालको छ भने अलिकति मान्छे डराउला। एटलिस्ट त्यतिखेरको त्यो सेसन त उसले एउटा त खाएन नि त, अर्कोचोटि इन्भाइरोमेन्ट सजिलो हुँदाखेरि खाला होइन। ऋण हाम्रो जुन ऐन कानुनको कुराहरू छन्, जस्तै कि सार्वजनिक ठाउँमा खान पाउँदैन भनेको छौँ, कतिपय अवस्थामा हेर्ने हो भने आजको भन्दा 20 वर्ष अगाडिको र अहिलेको स्थिति, म स्कुल जाँदाखेरि नै बाटोमा चुरोट खाने, टेम्पोमा बस्दाखेरि मान्छेले खाने, त्यो त अलिअलि कम भएको छ नि। तर तैपनि हामीले भनिरहँदाखेरि अहिले क्याफेमा गयो भने त्यहाँ सँगसँगै बस्नेलाई हामी बर्गर हाउसमा अस्ति म गएँ खानालाई, यतापट्टि साइडमा उतापट्टि टोब्याको गरिरहेछ। अब त्यहाँ उठेर चाहिँ जनताले भन्न सक्यो, ए भाइ तिमी यो चाहिँ नजाऊ, उता स्मोकिङ फ्री जोन हो यो, उतापट्टि जाऊ भनेर त्यो भन्न सक्ने आवाज जबसम्म कम्युनिटीको मान्छेहरूले उठाउन सक्दैन नि तबसम्म हामी आफै चाहिँ डराएर चाहिँ ए त्यो भन्न नहुने हो कि अब झगडा गर्ला कि भन्ने छ नि त। त्यस कारणले यो चाहिँ कम्युनिटी पिपुल, गभर्मेन्ट, मिडिया सबैको सँगसँगै हिँड्यो भने मात्रै यस्ता कार्यक्रमहरू सफल हुन्छन्, एउटाले मात्रै गर्ने कुराहरू होइन। तर केही हदसम्म चाहिँ हामीले सफलता नै पाएका छौँ र यो सफलतामा एकदम धेरै श्रेय चाहिँ मिडियाकर्मी साथीहरूलाई नै जान्छु। मैले हाम्रो रामकुमारजीको देखिरहेको हुन्छु, कति कुराहरू चाहिँ उहाँले टोब्याको रिलेटेड लेखिरहनु भएको हुन्छ, अरू साथीहरूले पनि धेरै लेखिरहनु भएको छ होइन। अनि जति आवाज उठाउँछौँ त्यति नै त यसमा चाहिँ प्रभावकारी हुने हो। अब अहिले यो विषयमा पनि अदालतमा छ, हजुरहरूको न्युज यस्तै खालको पोजिटिभ आइरह्यो भने त इन्डस्ट्रीलाई पनि एक किसिमको प्रेसर होला, अदालतलाई पनि एक किसिमको प्रेसर होला, अनि रिजल्ट आउने त हो नि। थाहा छ यो अहिले इन्डस्ट्रीलाई पनि यो चाहिँ भोलि कार्यान्वयन हुन्छ भन्ने छ, तर किन गरेका छन् जस्तो लाग्छ भने पहिलेको हाम्रो जुन 90%को इम्प्लिमेन्टेसन गर्नलाई 7 वर्ष लाग्यो नि, लिङ्गरिङ त गराउन सक्यो नि, भनेको अहिले पनि यस्तै गरी मुद्दा हाल्दै गयो भने अर्को 5 वर्ष लिङ्गरिङ गराउन सकिन्छ कि भन्ने उहाँहरूलाई एउटा सानो झिनो आशा पनि होला। त्यस कारणले पनि यस्तो चाहिँ उहाँहरूले कोर्टमा मुद्दा दायर गरेको होला। तर यो भन्दैमा चाहिँ गभर्मेन्ट पछि हट्ने वा गर्न नसक्ने भन्ने कुरा हुँदैन। कुनै पनि कामहरू हामीले गर्न थाल्यो भने अफकोर्स त्यहाँ इन्डस्ट्रीको इन्टरफेरेन्स धेरै हुन्छ, पोलिटिकल लेभलमा उहाँहरूले आफ्नै किसिमको एडभोकेसी गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। अनि कतिपय अवस्थामा चाहिँ हामीले पुरै कुराहरू नबुझाउँदाखेरि नबुझ्दाखेरि पनि यस्तो समस्या आइरहेको हुन्छ। जहाँसम्म यो टोब्याको छोड्ने भन्ने कुराहरू छन्, यो चाहिँ एउटै खालको कुराले सबैलाई चाहिँ हुन्छ भन्ने होइन। व्यवहार परिवर्तनमा चाहिँ मलाई एउटा कुरा भनेको याद लाग्छ, एकजना आमाले सेयर गर्नुभएको थियो कि उहाँले आफ्नो हिस्ट्री कसरी टोब्याको क्विट गरे भन्ने 75 वर्षको आमाले भन्दाखेरि उहाँले चाहिँ 20 वर्षदेखि चुरोट खानुभएको रहेछ। 20 वर्षदेखि 50 वर्षसम्म चुरोट 30 वर्ष खानुभयो अरे। उहाँको श्रीमान पनि आफ्नै चिकित्सक हुनुहुन्थ्यो अरे, स्वास्थ्यकर्मी, थाहा नभए होइन, श्रीमान टाढा अनि एक्लै बस्ने, बच्चा बच्ची हुर्काउने, त्यो सन्दर्भमा उहाँले चुरोट खानुभयो। अब कसरी छोड्नुभयो भन्दाखेरि चाहिँ उहाँले एकदम इन्ट्रेस्टिङ स्टोरी छ क्या। उहाँको घरमा छोराको बिहे भयो अरे, बुहारी आउनुभयो अरे, अलिक समाजको गण्यमान्य मान्छे हुन्छ नि, अब गाउँघरतिर त आइमाईहरूले चुरोट त लुकेर खाने हो, केटाहरूले जस्तो सबको अगाडि खाने चलन हुँदैन। अब आमालाई पिर के परेछ भने बुहारी आए, यो बुहारी त अर्काकी घरकी छोरी, यसले त मेरो सासूले चुरोट खान्छ भनेर माइतमा गएर भन्छ, मेरो त बेइज्जती हुन्छ। बुहारी भित्रको भोलिपल्टदेखि चाहिँ उहाँले छोडेको चुरोट आज आमा 75 वर्ष हुनुभयो, अहिलेसम्म खानु भएन अरे। अब त्योभन्दा अगाडि उहाँलाई थाहा नभए त होइन नि, तर त्यो प्रेस्टिजको जुन उहाँले इन्टरनलाइज गर्नुभयो त्यसले उहाँको चुरोट छुट्यो। त्यो स्टोरी एकजना अर्को बाले भन्नुहुन्थ्यो, लामो समयसम्म खानुभयो, तर जब फर्स्टचोटि हार्ट एट्याक भएर हस्पिटल जानुभयो, डक्टरले अर्कोचोटि खाइस् भने तँ मर्छस् त्यो भनेपछि उहाँले छोड्नु पऱ्यो। त्योभन्दा अगाडि थुप्रैचोटि उहाँलाई काउन्सिलिङ गरेर नखानु भन्नुभएको थियो, तर उहाँले सुन्नु भएन। तर त्यतिखेर चाहिँ त्यो हार्ट एट्याक भएर गइसकेपछिको पिरियडले चाहिँ उहाँले छुट्यो। अब यस्ता स्टोरीहरूलाई हेर्दाखेरि चाहिँ मान्छेको व्यवहार परिवर्तनमा उसको क्युज टु एक्सन चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एकदम फरक हुन्छ। त्यस कारणले हामीले एउटै स्ट्राटेजीले सबैलाई चेन्ज गर्छु भन्दा पनि त्यो कम्युनिटी लेभलमा पुगेर त्यो फोकस गरेर चाहिँ त्यस्ता कार्यक्रमहरू चलाउन सक्यो, त्यो बुझाउन सक्यो। र चेन्ज भन्ने कुरा चाहिँ यदि तपाईँले इन्टरनलाइज गरेर गर्नुभयो भने त्यो सधैँको लागि हुन्छ। अब कहिलेकाहीँ डन्डा लगाउने कुरा भयो, डन्डा लगाउँदा चाहिँ डन्डा लगाउन्जेलसम्म होला होइन, कहिलेकाहीँ कम्प्लायन्स त त्यसरी गराउन सकिन्छ, तर त्यो सधैँ स्थायी त हुँदैन।
सो यी सबै कुराहरूलाई हेरेर नै हामीले प्रोग्रामहरू अबका दिनहरूमा नै प्लान गर्छौँ। मैले धेरै समय लिइनँ होइन, खाजा पनि आइसकेको छ। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन आवाज उठाउनु भएको छ यसले पक्कै पनि राष्ट्रिय स्वास्थ्य तथा सूचना सञ्चार केन्द्रको यो टोब्याको कन्ट्रोल प्रोग्रामलाई चाहिँ एकदम सहयोग पुर्याउनेछ र आगामी दिनमा पनि हामी सबैजना चाहिँ सँगै हिँड्यौँ भने एक दिन हामीले यो देखेको सपना होइन, सुर्तीजन्य पदार्थलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने कार्यक्रम सफल हुन्छ भन्ने आशा गर्दै यहाँले जुन निमन्त्रणा गर्नुभएको छ यसको लागि म आभार व्यक्त गर्न चाहन्छु स्वास्थ्य खबर फाउन्डेसनलाई र अहिले म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद राधिका म्याम। अब।
अतिथिज्यूहरू र मेरा अग्रज तथा साथीहरू, छोटो समयमा यहाँ उल्लेख्य सहभागिता हुनुभएको छ, सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। स्वास्थ्य खबर फाउन्डेसनले चाहिँ यस्तै छलफलहरू नियमित रूपमा गर्नुपर्छ भनेर हामीले सामान्य छलफल भइरहेको थियो। पदम दाई, अतुल दाईसँग अस्ति भेट हुँदाखेरि ल न यार यसो धेरै भयो भेटघाट नभएको, साथीहरू केही खाजा खाने बाटो मेलो मेसो मिलाउँ न यार भन्नुभयो। ल त्यसो भए दाई एउटा कार्यक्रम सोचिरहेको छु म, गरौँ न त भनेर यो एकदम तुरुन्तै निर्णय भएर कार्यक्रम गरे हौँ। आगामी दिनमा हामी यो यस्तो छलफल कार्यक्रम फेरि नियमित राख्छौँ। स्वास्थ्य खबर पत्रिका र स्वास्थ्य खबर.कमले हरेक महिना थोरै एउटा सामान्य रकम चाहिँ स्वास्थ्य खबर फाउन्डेसनमा हाल्ने गरेको छ। त्यो हरेक महिना कार्यक्रम गर्न पुग्दो रहन्छ। त्यो भएर 2 महिना अथवा 3 महिनामा चाहिँ यस्तै खालका हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ फाउन्डेसनको थ्रुबाट गर्ने प्रयास गर्छौँ। यसमा चाहिँ यहाँले यस्तो उपस्थित दिएर साथ दिनुभयो भने र सँगसँगै कुन विषयमा तपाईँहरूले चाहिँ छलफल गर्दै हुन्थ्यो भन्ने चाहनुहुन्छ भने हामी त्यही विषयमा यो सुरुवात हो। अबका चाहिँ 2 महिना अथवा 3 महिनामा हामी यस्तै यस्तै पोलिसीगत नीतिगत बहसहरू चाहिँ गर्छौँ। यसमा यहाँहरूको साथ सुझाव अवश्य दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र आजको यो पिक्चरल हेल्थ चाहिँ इम्प्लिमेन्टेसनको छलफलमा चाहिँ मुख्यतया उठेको कुरा सारांशमा भन्नुपर्दा मलाई लागेको चाहिँ एउटा कानुनी रूपमा हामी बलियो छौँ, कानुनी रूपमा हामी सही ट्र्याकमा छौँ भन्ने एउटा म्यासेज आज यो छलफलमा आयो। अर्को चाहिँ इम्प्लिमेन्टेसन गर्ने क्रममा चाहिँ केही समस्याहरू जो चाहिँ मुद्दा परेर हडल्सहरू, विभिन्न हडल्सहरू आएको देखिन्छ। कतिपय कुरा चाहिँ भएका कानुन पनि कार्यान्वयन हुन नसकेको, सहजै रूपमा सामान्य कुरा गर्दा पनि हुन सक्ने कुराहरू चाहिँ कार्यान्वयन नभएको जस्तो देखिन्छ। मुद्दा मामिला बाहेक पनि जस्तै अघि म्यामले भन्नुभयो 18 वर्षभन्दा तलकालाई बेच्न नपाइने कुराहरू, यसलाई चाहिँ अलिकति अवेरनेसमा अलिक बढी जोड दियो भने इम्प्लिमेन्टेसनमा जान सकिन्थ्यो होला। अर्को त्यो कुरो। अर्को चाहिँ हामी सबै सरकार, मिडिया, नागरिक सोसाइटी लगायत सबै हामी एउटै ट्र्याकमा छौँ, तर पनि कहीँ कतै सहकार्यमा अलिक कमजोरी भएको हो कि भन्ने जस्तो देखिन्छ, सहकार्य हातेमालो अलिक थप बढाउनु पर्ने जस्तो देखिन्छ भन्ने कुरा आयो। र अर्को अन्तिम कुरा भनेको चाहिँ हामी कानुनी रूपमा बलियो छौँ, तर इम्प्लिमेन्टेसनको पार्टमा चाहिँ अब सबैले चाहिँ हातेमालो गरौँ र बिहेभियरल चेन्जमा चाहिँ अलिकति फोकस हौँ। यसका लागि चाहिँ अब अतुल दाइले भने जस्तै पटक पटक सूचनाहरू दिइरहने हो वा अरू के उपाय हुनसक्छ त्यतातिर फोकस हौँ भन्ने कुरामा जोड दिए जस्तो लाग्छ। यति भन्दै हामी यो कार्यक्रम यहीँ समापन।